यो त भद्दा देखिन्छ नि।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। तत्कालीन नेकपा एमालेका महासचिव जननेता मदन भण्डारीको आज 73औं जन्म जयन्ती। मदन भण्डारीको जबजको सान्दर्भिकता अझै पनि सकिएको छैन र जबजको सान्दर्भिकता भर्खरै प्रारम्भ भएको भनेर एक थरी बुझेका मान्छेले टिप्पणी गरेका छन्। मार्क्सवाद, लेनिनवाद र माओवादको बीच आएको जनताको बहुदलीय जनवादको अहिले फेरि अर्को थरी मानिसहरूले परिमार्जनको आवश्यकता पनि देख्न थालेका छन्। आज हामी विशेष गरी मदन भण्डारीको 73औं जन्म जयन्तीलाई विशेष केन्द्रमा राखेर मुलुकको मूल राजनीतिमा छलफल गर्दैछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार छ, जनभावना अनुसार काम गर्न सकेन भनेर गुनासो र आक्रोश प्रारम्भ भएको छ। बजेट संसदले प्रस्तुत गरेको छ, सङ्घीय प्रदेश र स्थानीय तहको बजेट आइसकेको छ। बजेटप्रति पनि मानिसहरूले त्यति सन्तुष्ट व्यक्त गर्न सकिरहेका छैनन्। सत्तारूढ दलभित्र नै बजेटप्रति आक्रोश पनि व्यक्त भयो। बजेट त पारित भयो, तर बजेटले अहिलेको जुन खालको समस्या छ त्यसलाई हल गर्न सक्दैन भन्ने खालका आम मानिसको बुझाइ देखिन्छ। गठबन्धनको सरकार छ, गठबन्धनका सरकारमा विविध कुरा उठेका छन्। भ्रष्टाचारका फाइलहरू कहिले खुल्छन् भन्ने विषयहरू पनि उठिरहेका छन्, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी यही मुद्दा बोकेर पार्टी बन्यो र अहिले सत्तामा पुगेको छ। तर भ्रष्टाचारका फाइलहरू छरपष्ट पार्छु भन्ने पार्टीले भ्रष्टाचारको फाइल निकाल्न सकेन भनेर मानिसहरूले त्यो खालको टिप्पणी गरेका छन्। वैकल्पिक शक्तिहरूको रूपमा देखा परेकाहरूलाई पनि अब कतै निराशातर्फ त लान सकेको छैन, लाँदै छैन भन्ने विषयहरू पनि उठान भएका छन्। आज हामी यिनै समसामयिक विषयवस्तु र 72को संविधानप्रति मानिसहरूको चासो र 72को संविधान अब संशोधनको खाँचो भन्ने खालका विषय पनि उठान भएका छन्। प्रदेशको संरचना पनि अस्तव्यस्त छ। केन्द्रको सरकार परिवर्तनसँगै प्रदेशको सरकार पनि उथलपुथल भइरहेका छन्। त्यसकारण अब प्रदेश नै चाहिँदैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीको प्रतिवेदन आइसके पछाडि राजनीति अर्को रूपमा तरङ्गित भएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
आराम से।
आज जननेता मदन भण्डारीको 73औं जन्म जयन्ती 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परी उहाँको निधन भयो र महासचिव भण्डारी र सङ्गठन विभागका प्रमुख जीवराम आश्रितको निधन भएको, जीवराज आश्रितको निधन भएको थियो।
जीवराज।
र आज पनि मदन भण्डारीको आवश्यकता, औचित्य, सान्दर्भिकता आम मानिसले खोजिरहेका छन्। कसरी सम्झिनुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
वास्तवमा नि नेपालको कम्युनिस्ट आन्दोलन र प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलनमा खास गरिकन भनेको भन्दा पनि खास गरिकन नेपालको कम्युनिस्ट आन्दोलनमा मदन भण्डारीको योगदान विशिष्ट खालको, अलि भिन्न खालको, त्यो अलि नयाँ उचाइमा उठेको योगदान हो। त्यसका धेरै आधारहरू छन्। पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। एउटा ठुलो ऐतिहासिक काम राणा शासनको बेलामा 6 सालमा राणा शासनको अन्त्य भइ नसकेको त्यस्तो बेलामा पनि उहाँले कम्युनिस्ट पार्टी गठन गरेर नेपालमा समाजवाद, साम्यवाद ल्याउन सकिन्छ, राणा शासनको परिकल्पना त्यो आँट
भन्ने परिकल्पना राणा शासनको समयमा आँट, विश्वास,
गरेर बसेर कविता र किताब लेखा मात्रै होइन कि त्यो यसलाई पल्टाउनुपर्छ, राणा शासन पल्टाउनुपर्छ, राजतन्त्र उल्टाउनुपर्छ, गणतन्त्र ल्याउनुपर्छ।
सङ्गठन नै गरेको
सङ्गठन निर्माण गरेर अब 5 जना 4 जनाबाट 5 जनाबाट सुरु गरेको सङ्गठन होइन, आज हामी यहाँ आइपुगेका छौँ। र त्यति बेला चाहिँ मैले भन्नु खोजेको कुरा के हो भने त्यति बेला पुष्पलालजीले चाहिँ निरङ्कुश व्यवस्था, निरङ्कुश राजतन्त्र, निरङ्कुश पञ्चायती व्यवस्था ढाल्नुको लागि चाहिँ संयुक्त जनआन्दोलन सञ्चालन गर्नुपर्छ, निरङ्कुशता विरोधी शक्तिहरूलाई चाहिँ एक ठाउँमा ल्याउने काम गर्नुपर्छ भन्ने चाहिँ त्यो एउटा असाध्यै महत्त्वपूर्ण कुरा उहाँले ल्याउनु भएको थियो पुष्पलालले।
मदन भण्डारीको थप कुरा के हो भन्दाखेरि चाहिँ यो राजतन्त्रको अन्त्यपछि गठन गरिने ल्याइने जुन जनवादी व्यवस्था हो, त्यति बेला अब हामी पहिला यसलाई नौलो जनवाद भनेर भन्छौँ, भनेका थियौँ, अहिले हामी त्यसलाई बहुदलीय जनवाद भन्छौँ। त्यो नयाँ जनवादी व्यवस्था जो समाजवादको आधार तयार गर्ने व्यवस्था हो, त्यो व्यवस्था चाहिँ एकदलीय हुँदैन। जस्तै विभिन्न देशमा के हो भने रुसमा क्रान्ति भयो, एकदलीय व्यवस्था भयो, चिनमा क्रान्ति भयो, त्यो बहुदलीय सहयोगको प्रणाली भयो, त्यो बहुदलीय प्रतिस्पर्धा, मल्टी पार्टी कम्पिटिसन भएन, मल्टी पार्टी कोअपरेसन, कम्युनिस्ट पार्टीलाई सहयोग गर्ने उद्देश्यको आधारमा चाहिँ विभिन्न सङ्गठनहरू पार्टीहरू बनाइने देखिएको थिएन।
दलीय प्रतिस्पर्धा देखिया थिएन।
अरू विभिन्न देशमा, कोरियामा भन्नुहोस्, विभिन्न देशमा चाहिँ जहाँ जहाँ कम्युनिस्टहरूको सत्ता आयो, समाजवादको लक्ष्य प्राप्त गर्ने गरी जसरी ल्याए, त्यहाँ चाहिँ के भयो भन्नु त भन्दाखेरि सर्वहारा वर्गको अधिनायकत्वको नाउँमा अल्टिमेटली चाहिँ अन्ततः कम्युनिस्ट पार्टीको चाहिँ अधिनायकत्व, कम्युनिस्ट पार्टीको एकलौटी निरङ्कुशताको स्थिति बन्यो, जसले गर्दा रुसमा समाजवाद ढल्यो, पूर्व युरोपमा पनि समाजवाद ढल्यो। तर चाहिँ नेपालमा चाहिँ अलि फरक कुरा के हो भनेदेखि मदन भण्डारीले ल्याएको अथवा त्यति बेला नेकपा एमाले ल्याएको विचार भनेको मदन भण्डारीको अगुवाईमा नेतृत्वमा आएको विचार भनेको कम्युनिस्टहरूको सत्ता आउँदाखेरि, जनवादी सत्ता आउँदाखेरि, समाजवादी सत्ता आउँदाखेरि, समाजवादी व्यवस्था आउँदाखेरि पनि त्यो चाहिँ एकदलीय हुँदैन, त्यो बहुदलीय हुन्छ। चिनमा जस्तो बहुदलीय सहयोगको प्रणाली होइन कि बहुदलीय प्रतिस्पर्धाको प्रणाली हुन्छ।
कम्युनिस्टहरू पनि बहुदलीय प्रतिस्पर्धालाई विश्वास गर्छन् भन्ने।
विभिन्न बहुदलीय प्रतिस्पर्धाको आधारमा अगाडि बढ्नुपर्छ भन्ने एउटा नयाँ विचार कम्युनिस्ट आन्दोलनमा, नयाँ विचार कम्युनिस्ट आन्दोलनमा चाहिँ एकदलीय सोच थियो के, त्यो केस कसरी आएको भन्दा भन्ने चाहिँ अब त्यो त तानाशाह भनेको जनताको अधिनायकत्व भन्ने हो।
कम्युनिस्टहरू तानाशाह हुन्छन् जुन खालको भाष्य मानसिकता स्थापित थियो।
कम्युनिस्टहरूको पहिलेदेखिको परिभाषा के हो त भन्दाखेरि सर्वहारा वर्गको अधिनायकत्व भनेको चाहिँ जनताको अधिनायकत्व, जनताको शासन भन्ने अर्थमा अधिनायकत्वको रूपमा त्यसलाई चित्रण गरिन्थ्यो र त्यसलाई निरङ्कुश भन्ने भन्थे।
तर पुँजीवादीहरूले के भन्छन् भन्दाखेरि निरङ्कुश तानाशाह भन्छन्।
अब जनताको लागि चाहिँ जनवाद हो, पुँजीवादीहरूको लागि अधिनायकत्व भन्ने किसिमको परिभाषा थियो भन्नु न। त्यो एउटा परिभाषा पहिलेदेखि चल्दै आएको थियो। त्यसमा चाहिँ नयाँ कुरा के आयो भन्दाखेरि कम्युनिस्ट व्यवस्थामा पनि बहुदलीय प्रतिस्पर्धा हुन्छ, भिन्न पार्टी हुन्छन्, भिन्न पार्टी रहने मात्रै होइन, उनीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ र ती सबै एउटा चाहिँ निश्चित समयमा तिनीहरूले जनताबाट अनुमोदित हुनुपर्छ। जनताबाट अनुमोदित भएर पछि मात्रै उनीहरूले चाहिँ सत्ता चलाउनुपर्छ। एउटा सत्ता क्रान्ति गरेर एउटा पार्टीको सत्ता आइसकेपछि त्यो सधैँभरि चाहिँ चलिरहने, जबरजस्ती चलाउने त्यो किसिमको परिपाटी बेठिक हो, गलत हो। त्यसो भएको हुनाले चाहिँ कम्युनिस्टको सत्ता आइसकेपछि पनि निरन्तर रूपमा चाहिँ पटक पटक जनताबाट अनुमोदित भइरहने, त अनुमोदित हुनु भनेको चाहिँ त्यो विचारको आधारमा, भिन्न विचारको आधारमा चाहिँ जनताबाट अनुमोदित हुने, भिन्न पार्टीको आधारमा अनुमोदित हुने, जनताले इच्छा गर्छन्, जनताको स्वीकृति हुन्छ, सत्तामा बस्न सक्छन्, जनताले स्वीकृति दिँदैनन्, मन पराउँदैनन् भने ऊ प्रतिपक्षमा बस्नुपर्छ। यसरी चाहिँ अगाडि
तर अर्का थरी वामपन्थीहरूले यस्तो मोहन विक्रमहरूले, निर्मल लामाहरूले, मोहन वैद्यहरूले चाहिँ
न उहाँ त्यो विचार उहाँहरूले यसलाई पुँजीवादी विचार भन्नुहुन्छ हो। उहाँहरूले के भन्नुहुन्छ नि, यो पुँजीवादी विचार हो भन्नुहुन्छ। अब हामीहरूको भनाइ, मदन भण्डारीको भनाइ के हो त भन्दाखेरि जनताको बहुदलीय जनवाद भनेको पुँजीवादी विचार होइन, तर भिन्न विचारप्रतिको चाहिँ अझ महत्त्वपूर्ण कुरा तपाईँलाई के भन्छु भनेदेखि बहुदलीय प्रतिस्पर्धा मात्रै होइन, बहुदलीय मतलब भिन्न विचारप्रतिको सहिष्णुता, फरक विचारप्रतिको सहिष्णुता जनताको बहुदलीय जनवादको असाध्यै महत्त्वपूर्ण दार्शनिक पक्ष हो। भिन्न विचारलाई चाहिँ के भन्नु प्रति सहिष्णु हुनुपर्छ, फरक विचारलाई चाहिँ सहज रूपमा आउन दिनुपर्छ, अगाडि बढ्न दिनुपर्छ। गलत विचार छ भने विचारको आधारमा त्यसलाई पराजित गर्नु पर्यो। गलत विचार छ भने सत्ताको आधारमा, शक्तिको आधारमा गलत विचारलाई, फरक विचारलाई दमन गर्नु भएन। विचारको द्वन्द्व हुन्छ, बहस हुन्छ, विवाद हुन्छ, फरक विचारहरू, गलत विचारहरू, बस विचारले विचारलाई चाहिँ खण्डन गरेर विचारले विचारलाई पराजित गर्नु पर्यो।
विचार प्रतिबन्ध चाहिँ हुन सक्दैन, जनमत।
त्यो छलफलको आधारमा, बहसको आधारमा गर्नु पर्यो। सत्ता र शक्तिको प्रयोग गरेर विचारलाई दमन गर्नु भएन, पाइँदैन। त्यस्तो गर्नु अवैज्ञानिक कुरा हो, गलत कुरा हो। त्यसो भएर भिन्न विचारप्रति सहिष्णुता राख्नुपर्छ र छलफल बहस चल्न दिनुपर्छ। समाजमा, पार्टीमा निरन्तर रूपमा छलफल, बहस, भिन्न विचारप्रतिको सहिष्णुता, सम्मान, फरक विचारलाई सम्मान गर। यो जनताको बहुदलीय जनवादको एकदम महत्त्वपूर्ण दार्शनिक पक्ष हो, सैद्धान्तिक पक्ष हो। भिन्न विचारप्रति सहिष्णु हो भने आज
आज पनि सान्दर्भिकता छ, आज पनि औचित्य छ।
पनि होइन, भविष्यको लागि पनि आज यसको सान्दर्भिकता अझ बढेको छ र भविष्यमा आउने दिनमा जनताको बहुदलीय जनवादको सान्दर्भिकता अझै बढ्नेछ। त्यसो भएर जनताको बहुदलीय जनवाद भनेको खालि चाहिँ चुनाव गर्ने सत्तामा पुग्ने, चुनाव गर्ने सत्तामा पुग्ने मात्रै होइन। चुनावबाट सत्तामा पुग्ने एउटा पक्ष हो, त्यो राजनीतिक पक्ष हो। तर भिन्न विचारप्रतिको सहिष्णुता, फरक विचारप्रतिको सम्मान, यो जुन दृष्टिकोण हो त्यो अर्को सबभन्दा महत्त्वपूर्ण पक्ष हो।
तर मोहन विक्रमहरूले, निर्मल लामाहरूले, मोहन वैद्यहरूले चाहिँ के आधारमा फरक विचार राख्छन्?
होइन, उहाँहरूको चाहिँ भनाइ, उहाँहरूको
यो त मदन भण्डारीको यो विचार चाहिँ पुँजीवादी विचार हो भन्छन् उनीहरू चाहिँ फेरि।
यसलाई हामी के भन्छौँ भनेदेखि होइन होइन होइन, यो चाहिँ पुँजीवादी विचार किन होइन भने जनताको बहुदलीय जनवादले चाहिँ जनवादी व्यवस्थाको स्थापनापछि त्यसपछि आउने उद्देश्य के हो त भन्दाखेरि जनताको बहुदलीय जनवाद समाजवादको एउटा आधार निर्माण गर्ने व्यवस्था हो। त्यसको लक्ष्य भनेको समाजवादको प्राप्ति हो। त्यसको अन्तिम उद्देश्य
तर भण्डारीको मदनको विचार चाहिँ टेस्ट हुन सकेन, अझै टेस्ट हुन सकेको छैन, होइन?
बरु तपाईँलाई
न मदन टेस्ट हुन सके न उनको विचार टेस्ट हुन सक्यो भनेर अझै पनि एक थरी मान्छेले अझै पनि टिप्पणी र विश्लेषण गर्छन्।
कतिपयले भन्छन्, तपाईँलाई म के भनौँ भने मदन भण्डारीको विचार टेस्ट हुन सकेन होइन, मदन भण्डारीको विचार टेस्टेड अर्थात् टेस्टबाट सफल भएको विचार हो। किन हो? नेपालको सन्दर्भमा 2046 सालको जनआन्दोलनपछि जुन बेला 1990 को दशकको बेला थियो, त्यो बेलामा सोभियत सङ्घ 70 वर्षको समाजवाद ढलिरहेको थियो। युरोपमा, पूर्वी युरोपमा समाजवाद ढलिरहेको थियो। विभिन्न देशका कम्युनिस्टहरूले चाहिँ अब कम्युनिस्ट नाम छोड्ने अवस्था थियो। कम्युनिस्ट भने रक्षात्मक अवस्थामा पुगिरहेको थिए।
विश्वका कम्युनिस्टहरू त रक्षात्मक अवस्थामा पुगिरहेका थिए।
भन्नुहोस् न, सोभियत सङ्घ जो 70 वर्षको समाजवाद हो, कम्युनिस्ट पार्टीको नेतृत्वमा सोभियत सङ्घलाई एउटा अति महाशक्तिको रूपमा साइन्स टेक्नोलोजी लिएर डेभलपमेन्ट हरेक क्षेत्रमा चाहिँ उसले आफूलाई अत्यन्त शक्तिशाली बनाएको थियो कम्युनिस्ट पार्टीको नेतृत्वमा।
त्यत्रो इतिहास
त्यति भएर पनि, त्यति हुँदा, त्यस्तो हुँदाखेरि उसले चाहिँ के भन्दा कम्युनिस्ट पार्टीको नेतृत्वमा सोभियत सङ्घलाई चाहिँ अमेरिकाको कम्पिटिसन पुर्याइरहेको थियो, तर अमेरिका र सोभियत सङ्घको चाहिँ कम्पिटिसन चलिरहेको थियो।
त्यति हुँदाखेरि पनि सोभियत सङ्घको कम्युनिस्ट ढल्यो।
अझ साँच्चै भन्यो भने त्यति बेलाको अवस्थामा चाहिँ अमेरिकाभन्दा पनि पावरफुल एउटा फोर्सको रूपमा चाहिँ सोभियत सङ्घ विकास भइरहेको थियो कम्युनिस्ट पार्टीको नेतृत्वमा। तर भन्छु है मैले, विकास नगरेको होइन, प्रगति नगरेको, अभूतपूर्व सबभन्दा पहिलोपटक चन्द्रमामा टेकेको अन्तरिक्ष यान सफल गरेको युरी गागारिन सोभियत सङ्घको वैज्ञानिक थिए।
तर
पहिला कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको यो व्यवस्थाले सबभन्दा पहिलोपटक सोभियत चाहिँ अन्तरिक्ष यान चाहिँ सफल गरेको थियो, इतिहास छ नि। तर पनि त्यहाँ भिन्न विचारलाई दमन गर्ने जुन एउटा सिस्टम भयो, पोलिटिकल सिस्टम जुन भयो, त्यो गलत भयो।
हामीले पढ्दाखेरि
त्यो के भयो, यति धेरै
सोभियत सङ्घको कम्युनिस्ट सुत्दैनन् भन्ने हामी त्यो पढ्थ्यौँ हामीले।
वास्तवमा सोभियत सङ्घले चाहिँ हर क्षेत्रमै विकास गरे हो र त्यहाँ मात्रै होइन, सोभियत सङ्घले यस्तोसम्म डिक्लेयर गरे हो कि चाहिँ हाम्रो देशमा कुनै गरिब छैन, हाम्रो देशमा एकजना मान्छे जेलमा छैन, हाम्रो देशमा एकजना मान्छे बेरोजगार छैन भनेर दुनियाँको सामु डिक्लेयर गरे हो त्यो व्यवस्था।
तर पुँजीवाद चाहिँ टिकिरहेछ,
तर त्यो के भयो,
विश्वमा, कम्युनिस्टहरू चाहिँ स्खलित हुँदै गइरहेछन्।
त्यस्तो तर त्यस्तो पनि त्यस्तो व्यवस्था त्यति माथि पुर्याएको व्यवस्था पनि तपाईँ जवाहरलाल नेहरूले चाहिँ सोभियत सङ्घको प्रशंसा गरेर किताब लेखेका छन्। जवाहरलाल नेहरूले सोभियत सङ्घको यस्तो हुनुपर्छ भनेर, त्यहाँ गरिब धनी कोही छैन, त्यहाँ शोषण छैन।
नेहरूले।
इन्दिरा गान्धीले पत्र लेख्दाखेरि कि चाहिँ सोभियत सङ्घको जस्तो व्यवस्था, त्यहाँ गरिब धनी कोही छैन, कोही बेरोजगार छैन, त्यहाँ चाहिँ सब मान्छे सम्पन्न, मतलब प्रगति गरेको छ भनेर उसको त्यो इतिहास अहिले पनि विश्वको इतिहास अहिले पनि पढ्न पाइन्छ। जवाहरलाल नेहरूले जेलबाट लेखेको छ।
अथवा बुर्जुवाहरूलाई पनि त्यसले के गरेको थियो, आकर्षित गरेको थियो।
तर विश्वभरिबाट कम्युनिस्ट सत्ताहरू किन ढले त? यसरी ढले कि गर्लाम गुर्लुम ढले?
तर किन ढल्यो भन्दाखेरि त्यो एकदलीय सत्ता जुन हो, 70 वर्षौँ कम्युनिस्ट पार्टीको शासन अनि अर्को विचारलाई चाहिँ दमन गर्ने एउटा परिपाटी, सर्वहारा वर्गको अधिनायकत्वको नाउँमा चाहिँ के भयो त भन्दा भिन्न विचार फरक पार्टीहरूलाई चाहिँ दमन गर्ने, भिन्न विचारलाई दमन गर्ने जुन परिपाटी हो त्यो टिक्न सक्दो रहन्छ भन्ने कुरा चाहिँ सोभियत सङ्घ र पूर्वी युरोपको चाहिँ घटनाबाट के भएको छ त्यो प्रमाणित भयो। अब त्यसबाट पनि हामीले शिक्षा लियौँ र नेपालको चाहिँ इतिहासबाट, नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासबाट पनि हामीले शिक्षा लियौँ र नेपालमा चाहिँ हामीले 46 सालको, मैले एउटा त्यो भन्दै एउटा कुरा पुरा गरेको थिएँ कि 46 सालको जनआन्दोलनपछि त्यो बेलामा त्यस्तो प्रतिकूल परिस्थितिमा, अन्तर्राष्ट्रिय परिस्थिति एकदम प्रतिकूल उल्टा भएको बेलामा पनि कम्युनिस्ट पार्टी चाहिँ के भन्दाखेरि यहाँको नेपाली काङ्ग्रेस पुँजीवादी पार्टीको कम्पिटिसनमा आएर एउटा सशक्त प्रतिपक्षको जुन स्थितिमा आयो, जुन आयो नि हो, त्यो एउटा चाहिँ दृष्टिकोण, त्यो अवधारणाले चाहिँ के गर्यो भन्दाखेरि पहिला त संयुक्त जनआन्दोलनतिर लग्यो हामीलाई, काङ्ग्रेससित मिलेर अरू पार्टीसित मिलेर पहिला निरङ्कुश व्यवस्था ढाल्नुपर्छ भन्नेतिर हामी गयौँ, त्यो विचारले त्यहाँ पुर्यायो।
तर अझै पनि अलिक कुरा काट्यो पहिले पहिले कुरा ल ल भन्नुहोस् त।
अनि त्यो गइसकेपछि हामी चुनावमा जाँदाखेरि चाहिँ 48 सालको चुनावमा चाहिँ एउटा सशक्त बलियो प्रतिपक्षको रूपमा हामी उपस्थित भयौँ। 51 सालमा त तपाईँको कम्युनिस्ट राजा भएको मुलुकमा, सुन्नुहोस् है, राजा
राजा भएको मुलुकमा
भएको मुलुकमा कम्युनिस्ट पार्टीले चुनावबाट प्रतिस्पर्धाको आधारमा नेपाली काङ्ग्रेस जस्तो पुँजीवादी पार्टी, पुरानो लोकतान्त्रिक पार्टी इतिहास भएको पार्टीलाई पराजित गरेर 51 सालको चुनावमा एकल कम्युनिस्ट पार्टीको सरकार निर्माण गर्यो। सरकार मात्रै निर्माण गरेन, कुशलता साथ त्यो सरकार सञ्चालन गरेर एउटा अत्यधिक लोकप्रिय सरकारको रूपमा रह्यो। आज पनि जनताले सम्झिन्छन् नि, मनमोहन अधिकारीको नेतृत्वमा भएको त्यो 51 सालको जुन अल्पमतको सरकार हो, त्यो सरकार तपाईँको विश्वचकित हुन्थ्यो।
आज पनि एमाले त्यही ब्याज खाइरहेछ भन्छन्।
जुन देशमा राजा छ त्यो राजामा त्यो राजा भएको ठाउँमा चाहिँ कम्युनिस्टहरू चुनाव लडेर सत्तामा चाहिँ आएर सरकार चलाइरहेछन् भन्ने कुरा म त्यति बेला चाहिँ सोभियत सङ्घ कम्युनिस्ट पार्टीको चाहिँ महाधिवेशन गएको थिएँ।
त्यो देशमा कम्युनिस्ट शासन,
तेस्रो महाधिवेशन, त्यो महाधिवेशन म एक्लो यहाँ चाहिँ सबै सरकारमा गएँ, म चाहिँ त्यहाँ प्रतिनिधि भएर एमालेको प्रतिनिधि भएर गएको थिएँ। त्यहाँ विश्वका कम्युनिस्टका ठुल्ठुला नेताहरू चाहिँ उपस्थित, विशाल अब सोभियत सङ्घको कम्युनिस्ट पार्टीको महाधिवेशनमा त सबभन्दा ठुल्ठुला विश्वभरिका कम्युनिस्टका नेताहरू त्यहाँ आएको।
विश्वभरिबाट कम्युनिस्ट पार्टीका नेताहरू आउने भए।
त्यहाँ चाहिँ मैले चाहिँ यहाँको बारेमा चाहिँ चर्चा भाषण गर्दाखेरि हेर्नुहोस्, तपाईँको 2 घन्टा 2 मिनटसम्म ताली गरेर आयो। मैले बोल्नु नभए ताली बजेको बजे बजेको बजे बोलिरहेको छु, ताली बजिरहेको छ।
त्यति उत्साहित, त्यति उत्साह।
त्यस्तो तपाईँको यस्तो ए त्यो त यस्तो भयो। अब हाम्रो नेताहरू विभिन्न देशमा जाँदाखेरि त्यही किसिमको चाहिँ त्यसको प्रभाव परेको थियो। विभिन्न अब म जाँदाखेरि चाहिँ त्यति हो भने अरू नेता, हाम्रा नेताहरू त ठुल्ठुला प्रोग्रामहरूमा जानुभयो भनेपछि यसले चाहिँ अनि त भनेपछि मैले भनेको कुरा भने जनताको बहुदलीय जनवादको दृष्टिकोण त्यो अनुसार हामी अगाडि बढ्दै जाने क्रममा हामीले त्यो एउटा चाहिँ 9 महिनाको सरकार सञ्चालन गऱ्यौँ, कुशलता साथ सरकार चलायौँ, त्यो सरकार लोकप्रिय सरकारको रूपमा चाहिँ स्थापित भयो।
तर आज चाहिँ हालत यस्तो छ, यहाँ आउनु पर्यो हामी।
साँच्चै भन्ने हो भने आजको एमाले भनेको त्यति बेला हुन त यसको लामो इतिहास, 6 सालदेखिको इतिहासको आजको एमाले हो। त्यो साथसाथै के हो त भन्दा 46 सालको आन्दोलन, जनताको बहुदलीय जनवाद, 46 सालको आन्दोलन, त्यसपछि 48को चुनावदेखि लिएर 51 सालको चुनावबाट सरकार निर्माण गर्ने जुन काम र त्यसले जनतामा पारेको प्रभाव, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यसले पारेको प्रभाव नै चाहिँ आजको एमाले, जो चाहिँ 5वटा दल मिल्दाखेरि पनि चाहिँ एमाले हराउन भन्नुहोस्, पाँचवटा दल मिल्दाखेरि पनि काङ्ग्रेसको भन्दा एक लाख बढी मत छ।
अस्तिको गएको मङ्सिरको निर्वाचनमा समानुपातिकमा ठुलो पार्टी बन्यो।
यो आजको एमाले भनेको चाहिँ यो इतिहास हो, जनताको बहुदलीय जनवाद त्यो दृष्टिकोण हो।
समानुपातिकमा
त्यो दृष्टिकोण आधारमा हामी हिँड्दाखेरि चाहिँ त्यो भएको। त्यसो भएको हुनाले
विचारसहित मदनले विचारसहित, मदन भण्डारीले विचारसहित सत्ताको नेतृत्व गरेको भए
त्यो त अनुमान, त्यो त अनुमानको कुरा भयो, अनुमानको कुरा भयो।
त्यो चाहिँ के हुन्थ्यो भन्ने आम त्यो प्रश्न चाहिँ अझै बाँकी छ। तपाईँलाई चाहिँ के लाग्छ? मेरो अनुमान के प्रश्न?
तर मलाई के लाग्छ हेर्नुहोस् है, मलाई के लाग्छ भन्दाखेरि चाहिँ जो मान्छे साँचो अर्थमा अन्तस्करणदेखि लिएर वैचारिक रूपमा भित्री मनदेखि मतलब चाहिँ के भन्दा आफ्नो निजी स्वार्थ र महत्त्वाकांक्षाको लागि होइन, मेरो जीवन देश र जनताको लागि समर्पित गर्नुपर्छ भन्ने मान्यताको आधारमा जीवनभर आजीवन इमान्दार भइरहन्छ। ऊ सत्तामा पुगे पनि, प्रधानमन्त्री भए पनि लामो समय सत्तामा बसे पनि ऊ डगमगाउँदैन। त्यस्ता उदाहरण पनि छन् दुनियाँमा, त्यस्ता उदाहरण पनि दुनियाँमा हामी देख्छौँ, उदाहरण दिन सकिन्छ। तर सत्ता एउटा यस्तो चिज हो जो नभई हुँदैन, जो नभई हुँदैन। त्यो जनताको सेवाको लागि, देशको सेवाको लागि सरकार चाहिन्छ, सत्ता चाहिन्छ। तर सत्ताले मान्छेलाई बिगार्न पनि सक्छ, किनकि त्यो चाहिँ सत्तामा
अहिले वामपन्थीहरूलाई बिगारिरहेछ, अहिले कम्युनिस्टहरूलाई बिगारिरहेछ सत्ताले।
जेलको काल कोठरीमा नगलेको मान्छे, जेलको काल कोठरीमा नगलेको मान्छे, आन्दोलनमा पुलिसको कुटाइमाबाट नगलेको मान्छे सत्तामा पुगेर त्यो सत्तामा पुगेर त्यो सुखभोग ऐस आराम अरबौँको सम्पत्तिमा चाहिँ त्यो चाहिँ उसको चाहिँ ह्यान्डल गर्ने, त्यसलाई परिचालन गर्ने ठाउँमा पुग्दाखेरि त्यो कतिको जोगिन सक्छ त्यसको खास परीक्षा त्यति बेला थाहा हुन्छ।
सकिन्छ,
त्यसपछि मदन भण्डारीले के भन्नुहुन्थ्यो भने, हाम्रो मदन भण्डारीले के भन्नुहुन्थ्यो भनेदेखि हाम्रो तपाईँ हाम्रो परीक्षा त अब सुरु हुन्छ, अब सुरु हुन्छ।
जोगिएका छन् अहिले नेपालका कम्युनिस्टहरूले। अब सुरु हुन्छ।
त्यो के हो भन्दाखेरि हिजो हामी जेल पऱ्यौँ, हामी आत्मसमर्पण गरेनौँ, हामी डगमगाएनौँ, हामी दृढतापूर्वक उभियौँ, आन्दोलनमा हामी अगुवाई गऱ्यौँ, भूमिगत गयौँ, कठोर भूमिगत जीवन बितायौँ, हामी चलमलाएनौँ, हामी डगमगिएनौँ, हामी अल्मलिएनौँ, हामी कहीँ आत्मसमर्पण गरेनौँ, हामी बिग्रिएनौँ भनौँ न। तर सत्तामा पुगेपछि हामी कतिको जोगिन सक्छौँ। ल अब त्यो चाहिँ हाम्रो हाम्रो
आज एमाले जोगिएको छ। अब मेरो प्रश्न, आज मदन भण्डारीका कार्यकर्ताहरू जोगिएका छन्?
हाम्रो परीक्षा
पटक पटक सत्तामा पुगेका मदन भण्डारीका कार्यकर्ताहरू आज जोगिएका छन्?
अब हाम्रो परीक्षा
प्रश्न यहाँनिर छ। आज आम मानिसको प्रश्न हो यो चाहिँ।
हाम्रो परीक्षा अब सुरु हुनुहुन्छ भन्नुहुन्थ्यो मदन कमलले।
मैले अब परीक्षामा सामेल भइसकेको,
त्यसो भएर भनेपछि हाम्रो परीक्षा प्रत्येक हाम्रा चाहिँ जीवनका हरेक क्षणमा परीक्षा हामीलाई भइरहेको हुन्छ। एउटा परीक्षा दुईवटा परीक्षा पास गर्ने बित्तिकै, एउटा परीक्षामा दुईवटा परीक्षामा सर्वोत्कृष्ट नम्बर ल्याउने बित्तिकै, फर्स्ट डिभिजन हो फर्स्ट हुने बित्तिकै हरेक परीक्षामा म पास हुन्छु भनेर।
अब म अलिकति जोड दिएँ, यो युवराज गेवाललाई मैले आरोप लगाउन सक्दिनँ, तर मदन भण्डारीका कार्यकर्ता छन् नि अहिले एमालेमा, हो, उनीहरू चाहिँ मदन भण्डारीको त्यो विचारसँग कति जोगिएका छन्?
अब अहिले चाहिँ कस्तो भयो भन्नुहुन्छ
एकदमै निर्धक्कका साथ, निष्पक्षका साथ, निर्मम भएर जवाफ दिँदाखेरि तपाईँ के भन्नुहुन्छ?
होइन, अब म चाहिँ के भन्छु भन्दाखेरि सत्तामा पुगेपछि अब हाम्रो परीक्षा अब सुरु हुन्छ भनेर मदनले भन्नुको अर्थ थियो के हाम्रो परीक्षा अब हो।
त्यो अर्थ आज के साबित भयो भन्ने मेरो प्रश्न हो।
त्यो अर्थ के हो त भन्दाखेरि सत्ताको चासनीमा पुगिसकेपछि हामी त्यसमा कति डुब्छौँ, कति उत्रिन्छौँ, अब परीक्षा हाम्रो हुन्छ उहाँले भन्नुहुन्थ्यो। र हामीले पटक पटक हामी यो परीक्षामा उत्तीर्ण हुनुपर्ने आवश्यकता छ। त्यो परीक्षामा उत्तीर्ण कति हुनुभयो कति हुनु भएन त्यो सबैले आत्मा साक्षी राखेर, छातीमा हात राखेर मैले जीवनमा सत्तामा पुगेको बेला के गरेँ भन्ने कुरा प्रत्येक मान्छेलाई आफूलाई थाहा छ। तपाईँ हामीलाई थाहा नहुन सक्छ, कुनै पनि नजिकको मित्रको बारेमा चाहिँ तपाईँ हामीलाई थाहा नहुन सक्छ, तर उहाँलाई थाहा छ। हरेक मान्छेलाई के थाहा छ, सत्तामा पुगेको मान्छेलाई नपुगेको मान्छेलाई पनि मैले जीवनमा के राम्रो काम गरेँ के गल्ती गरेँ भन्ने कुरा प्रत्येकलाई थाहा छ, उसको आत्मालाई थाहा छ। आत्मालाई ठग्न कसैले सक्दैन।
मदन भण्डारीको धर्मपत्नीको आलोचना हुन्छ यहाँ,
त्यसो भएर आलोचना त जो कसैको पनि हुनसक्छ, आलोचना जो कसैको पनि हुनसक्छ।
पूर्व तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको।
अब को कति चाहिँ शुद्ध हुनुहुन्छ, को शुद्ध छौँ, म कति शुद्ध छु, अर्को कति शुद्ध छ, यो परीक्षामा हामी कति उत्तीर्ण भएका छौँ छैनौँ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आत्मालाई साक्षी राखेर आफै चाहिँ सोध्नुपर्ने कुरा हो। किनकि तपाईँले कसैलाई आरोपित गर्नुहुन्छ भने तथ्य र प्रमाण चाहियो। अहिले मैले तपाईँलाई भन्नुहोस् व्यक्तिको निर्ममतापूर्वक गर्नुहोस् भन्नु, जति निर्ममतापूर्वक गरे पनि शङ्का गर्नु एउटा कुरा होला, तर चाहिँ के भन्दा बिना तथ्य आरोपित गर्नु फेरि पाइँदैन।
त ठुल्ठुला
बिना तथ्य होला छन्,
भ्रष्टाचारका मुद्दाहरूमा एमालेका साथीभाइहरू, एमालेका नेताहरू जोडिन्छन्।
कति छन्, को छन्, अहिलेसम्म त प्रमाणित भएका जो प्रमाणित भएका छन् ती कारवाहीमा परेका छन्। जो प्रमाणित नै छैन त्यो आरोप मात्रै लगाएका छन्, विरोधीले यतिकै पनि आरोप लगाउन सक्छन्। त्यसो भएर चाहिँ के हुनु पर्यो भन्दाखेरि बेप्रमाण चाहिँ के भन्दा आरोप गर्ने कुरा गलत हो। प्रमाण छ भनेदेखि बाँकी पनि राख्नु हुँदैन। मेरो त दुईवटा कुरा छ, प्रमाण छैन, तथ्य छैन, केही पनि आरोप, त्यही पनि आरोप गरेका छ, बदनाम गरेका छ, यो तरिका एकदमै गलत कुरा हो, बिठिक कुरा हो। यो चाहिँ हरेक मान्छेप्रति गरेको घोर अन्याय हो। होइन, तथ्य हो, प्रमाण हो भनेदेखि चाहिँ त्यो चाहिँ राज्यले खोज्नुपर्छ, नागरिकले पनि खोज्न सक्छ, तथ्य आधार पेश गर्न सक्छ नि त। आधार पेश गर्न यो तथ्य यो तथ्य हो।
अब म अलिक
त्यसो भएको हुनाले तथ्यको आधारमा भन्न पाइयो, भन्न पर्छ, तर तथ्य बिना चाहिँ कसैलाई आरोपित गर्ने कुरा चाहिँ फेरि गर्नु हुँदैन।
तर आक्षेप मात्रै लगाउन पाइएन।
यो कुरामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब अहिले त
फेरि अहिले यो यही बिचमा म मदन भण्डारीकै जन्म जयन्तीकै सन्दर्भ जोड्छु। एमालेबाट फुटेको अहिले माधव नेपालले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको 10औं महाधिवेशनको तयारीमा छ।
समाजवादी हजुर
यो विषय जबजको विषय त्यहाँ पनि अहिले पेचिलो बहस भइरहेछ। अब संविधानमा नै समाजवाद उन्मुख देखिसकेपछि अब जबजको सान्दर्भिकता सकियो भनेर त्यहाँ बहस भइरहेछ। त्यसलाई के भन्नुहुन्छ तपाईँ?
होइन, जनताको बहुदलीय जनवादलाई तपाईँ चाहिँ केवल कार्यक्रमको रूपमा मात्रै यसलाई बुझ्नु हुँदैन। जनताको बहुदलीय जनवाद जनवादी कार्यक्रम हो। हामीले पाँचौँ महाधिवेशनमा कार्यक्रम भनेर भनेका छौँ। यो कार्यक्रम मात्रै होइन के, अघि मैले भने नि यो के हो, एउटा सिद्धान्त हो।
विचार पनि हो, सिद्धान्त पनि हो।
किन सिद्धान्त मैले अगाडि बताएँ। यो यसले जनताको बहुदलीय जनवाद भनेको चाहिँ बहुदलीय प्रतिस्पर्धाको आधारमा सत्तामा जाने, सरकारमा जाने र जनता र राष्ट्रको हितको पक्षमा सरकार सञ्चालन गर्ने र समाजवादको आधार तयार गर्ने एउटा विषय भयो। यो एउटा विषय भयो, यो पोलिटिकल कुरा भयो होइन। अब यसको दार्शनिक एउटा सैद्धान्तिक पक्ष छ, त्यो के हो त भन्दाखेरि भिन्न विचारप्रतिको सहिष्णुता, भिन्न विचारप्रतिको सम्मान। यस्तो भन्नुहोस् न, बाधे बाधे जायतो जायते तत्त्व बोध।
बोध।
यो एउटा चाहिँ पुरानो एउटा वैज्ञानिक कुरा हो, यो विषय हो यो कि जनताको बहुदलीय जनवादले भिन्न विचारप्रति सम्मान गर्छ, भिन्न विचारप्रति सहिष्णु बन्छ भन्ने एउटा कन्सेप्ट हो क्या, यो त्यो दृष्टिकोण हो। तर यो कम्युनिस्ट विचारमा, कम्युनिस्ट सिद्धान्तमा, कम्युनिस्ट पार्टीमा पनि यो लागू गर्न सकिन्छ, कम्युनिस्ट व्यवस्थामा पनि यो लागू गर्न सकिन्छ, जनवादी व्यवस्थामा यो लागू गर्न सकिन्छ र समाजवादी व्यवस्थामा पनि यो लागू गर्न सकिन्छ। समाजवादी व्यवस्थामा समाजवादी लोकतन्त्रको रूपमा यसलाई लागू गर्न सकिने भयो, जनवादी व्यवस्थामा चाहिँ एउटा जनवादी एउटा लोकतन्त्रको रूपमा चाहिँ यसलाई लागू गर्न सकिने भयो। यसरी चाहिँ अगाडि बढ्न सकिन्छ, यसरी समाजवाद, वैज्ञानिक समाजवाद ल्याउन सकिन्छ भन्ने दृष्टिकोण समेत यी जम्मै कुरा समेटिएको छ के जनताको बहुदलीय जनवाद।
तर किन झलनाथ खनालहरू आज पनि जबजको किन आलोचनात्मक टिप्पणी गर्छन्?
त्यसो भएर यसलाई चाहिँ त्यसो भएर एउटा कुरा त चाहिँ किन सकिएको छैन भने बहुदलीय प्रतिस्पर्धाको आधारमा अगाडि बढ्नुपर्छ, जनवादी व्यवस्थामा पनि प्रतिस्पर्धाको आधारमा अगाडि बढ्नुपर्छ,
मेरो प्रश्न यहाँनिर, एमाले जबजमा अझै पनि दृढ छ,
समाजवादमा पनि बहुदलीय प्रतिस्पर्धाको आधारमा अगाडि बढ्नुपर्छ भन्ने जनताको बहुदलीय जनवादको जुन दृष्टिकोण हो, त्यो दृष्टिकोणको सान्दर्भिकता सकियो भन्ने कुरा चाहिँ बिल्कुल जनताको बहुदलीय जनवादलाई ठिकसँग नबुझेको कुरा हो, उहाँहरूले ठिकसँग नबुझेको कुरा हो।
तर आजको दिनसम्म पनि झलनाथ खनालहरू चाहिँ किन मदन भण्डारीको जनताको बहुदलीय जनवादलाई आलोचनात्मक टिप्पणी गर्छन्?
त्यो होइन, त्यो त उहाँहरूको कुरा भयो, त्यो होइन, त्यो उहाँहरूको, तर त्यो गलत हो।
होइन, कुनै बेला तपाईँको पार्टी अध्यक्ष हो।
त्यो उहाँहरूको चाहिँ के भन्दा उहाँहरूको त्यो गलत दृष्टिकोण हो, गलत कुरा हो। उहाँहरूले जनताको बहुदलीय जनवादलाई एउटा साँघुरो घेरा मात्रै बुझ्नु भएको छ र यो चाहिँ के भनेदेखि खालि जनवादी क्रान्ति सम्पन्न गर्ने तहसम्म मात्रै यो सीमित छैन। यो चाहिँ के भन्दाखेरि त्योभन्दा अगाडि बढेर निरन्तर रूपमा चाहिँ बहुदलीय प्रतिस्पर्धाको आधारमा अगाडि बढ्नुपर्छ, निरन्तर रूपमा भिन्न विचारप्रति सम्मान गर्नुपर्छ, निरन्तरप्रति भिन्न विचारप्रतिको सहिष्णुता राख्नुपर्छ। भिन्न विचार मात्रै होइन, चाहिँ विभिन्न जाति धर्म विचारप्रतिको चाहिँ सहिष्णुताको आधारमा जातीय सहिष्णुता, धार्मिक सहिष्णुता, विचारको सहिष्णुता, विचारको सम्मान, भिन्न संस्कृतिको सम्मान, भिन्न चाहिँ जुन विविधता छ समाजमा ती विविधताहरूलाई चाहिँ समेटेर विविधताको बिचको एकताको मान्यतालाई अँगालेर अगाडि बढ्नुपर्छ भन्ने यो कन्सेप्ट हो क्या।
खैर, तर आजसम्म पनि 50 सालमा
यो कन्सेप्ट, यो दृष्टिकोण हो क्या। जबज भनेको त्यो जबज भनेको ठ्याक्कै जम्मा जम्मी चाहिँ जनवादी क्रान्ति गर्ने तहसम्म,
मात्र विश्लेषण र टिप्पणी गर्न पाइएन।
जबज भनेको चाहिँ जम्मा जम्मी चुनावदेखि चुनावसम्म, चुनावदेखि चुनावसम्म बुझ्ने, त्यहाँ मात्रै बुझ्ने, एउटा मात्रै बुझ्ने।
चुनावी प्रतिस्पर्धा भन्दा बाहेक
त्यो के हो? जनताको बहुदलीय जनवादलाई समग्रमा नबुझेको, त्यसको मूल दृष्टिकोणलाई नबुझेको, गहिराइका साथ नबुझेको कुरा नै हो। त्यो सही, त्यसको जुन आत्मा हो नि, जनताको जनवादी बहुदलीय जनवादको जुन आत्मा हो नि, त्यसलाई नबुझेको, खालि हाँगाबिँगा मात्रै बुझेको, शरीरको आत्मा नबुझेको, दिमाग नबुझेको, हातखुट्टा मात्रै बुझेको हुन्छ के? एउटा मान्छेलाई बुझ्दाखेरि त उसको समग्रमा बुझ्नु पर्यो नि।
पूर्ण रूपमा बुझ्नु पर्यो, समग्र रूपमा बुझ्नु पर्यो, पूर्ण आकारको शरीरलाई बुझ्नु पर्यो।
एउटा मान्छे तपाईँ सुनिल दाहाल भनेर बुझ्दाखेरि तपाईँको आँखा, नाक, कान, हात, मुख, खुट्टा मात्रै बुझ्नु, बाह्य चिज मात्र हेरेर सुनिल दाहाल बुझ्नु भएन। तपाईँको भित्री चेतना, तपाईँको दृष्टिकोण, तपाईँको मुटु, तपाईँको दिमाग भन्ने सम्म पनि बुझ्नु पर्यो नि। खालि हात खुट्टा मात्रै, अनुहार, आँखा, नाक मात्रै बुझेर भयो त भएन।
त्यही त पश्चिमाले भन्यो नि त भण्डारीलाई, मदनलाई एसियाकै कार्ल मार्क्स भनेनन्।
यस मदन भण्डारी साँच्चै भन्ने हो भने नयाँ थिङ्किङ हो क्या यो। अब भन्न सक्छन् कसैले, ए उहाँ युरोपमा पनि बहुदलीय प्रतिस्पर्धा थियो, पश्चिम बङ्गाल भारतमा पनि बहुदलीय प्रतिस्पर्धा थियो, यो त भइसक्यो, नै नै त्यो त भइसक्यो हो, अरूले भनिसक्यो हो भन्ने पनि यो हल्का फुल्का ढङ्गले हुन्छ।
सबै सकेन वामपन्थीहरू भन्छन्। हो, एक थोरले टिप्पणी गर्छन्, आलोचना गर्छन्।
यसै टिप्पणी गर्नु त्यस्तो होइन।
हो,
समग्रमा यसको चाहिँ एनालाइसिस जनता, त्यसलाई अब जनता बहुदलीय जनवाद भनियो, त्यसलाई भन्दाखेरि के गरियो, नामाकरण जनताको बहुदलीय जनवाद गरियो। तर चाहिँ त्यो के हो त भन्दाखेरि त्यसलाई यो यसको दार्शनिक पक्ष, यसको सैद्धान्तिक पक्ष, यसको राजनीतिक पक्ष, यसको रणनीतिक पक्ष, यसको कार्यनीतिक पक्ष, र त्यति मात्रै होइन, जनताको बहुदलीय जनवादको पार्टी निर्माणको पक्ष, कम्युनिस्ट पार्टी कस्तो बनाउने भन्ने कुरा पनि त्यसमा छ। हेर्नुहोस् है, त्यसो भएर कस्तो बनाउने, कम्युनिस्ट पार्टी डेमोक्रेटिक हुनुपर्छ।
कम्युनिस्ट पार्टी कस्तो बनाउने भन्ने विचार पनि त्यहाँ छ।
कम्युनिस्ट पार्टी भनेको के हुन्छ, लोकतान्त्रिक हुनुपर्छ। कम्युनिस्ट पार्टीमा बहस चल्नुपर्छ, विवाद चल्नुपर्छ। बहस विवाद छलफलबाट चाहिँ एउटा नयाँ विचारको उदय हुन्छ, नयाँ विचारको विकास हुन्छ। जुन कम्युनिस्ट पार्टीभित्र बहस हुँदैन, छलफल हुँदैन, जुन कम्युनिस्ट पार्टीभित्र भिन्न विचारप्रतिको सम्मान हुँदैन, सहिष्णुता हुँदैन, त्यो कम्युनिस्ट पार्टीले नयाँ विचारको विकास गर्नै सक्दैन।
सम्मान हुँदैन त्यो।
त जबजको विकास कसरी भयो? कम्युनिस्ट पार्टीमा तत्कालीन मालेमा, तत्कालीन एमालेमा हामीले पाँचौँ महाधिवेशनमा विचार ओपन गऱ्यौँ।
तर अहिले पछिल्लो समय आएर केपी ओलीको तानाशाह छ, केपी ओलीमा जबज छैन भन्छ नि त फेरि मान्छेले।
अब यो जब हाम्रो चाहिँ तपाईँको महाधिवेशनले त
केपी ओलीको व्यवहारमा जबज छैन भन्छन् नि,
अब त्यो व्यक्ति व्यक्तिका आफ्ना कुराहरू होलान्, तर त्यतातिर जानु, अब त्यतातिर जानुभन्दा पनि खास गरिकन हाम्रो दशौँ महाधिवेशनको डकुमेन्ट हेर्नु पऱ्यो कि महाधिवेशनले पास गरेको छ नि, महाधिवेशनले पार्टी कस्तो बनाउने भनेर पास गरेको छ, महाधिवेशनले हाम्रो राजनीतिक सैद्धान्तिक विषय के हो भन्ने कुरा पास गरेको छ।
तर नेतृत्वसँग नभइसकेपछि जबज स्खलित हुन सक्छ।
भनेपछि जनताको बहुदलीय जनवाद भनेको जम्मा जम्मी चाहिँ जनवादी क्रान्ति सम्पन्न गर्ने कुरा, जम्मा जम्मी चाहिँ कार्यक्रम लागू गर्ने कुरा, जनवादी कार्यक्रम लागू गर्ने मात्रै होइन।
यो समाजवाद उन्मुख हो।
यो समाजवाद उन्मुख हो र समाजवादमा पनि यसको मान्यताहरू समाजवादमा पनि लागू हुन्छन्। के लागू हुन्छ भन्दाखेरि बहुदलीय प्रतिस्पर्धाको सिद्धान्त समाजवादमा पनि लागू हुन्छ, राज्य व्यवस्था सञ्चालन गर्ने कुरा, पार्टीमा चाहिँ भिन्न विचारलाई सम्मान गर्ने कुरा, पार्टीभित्र भिन्न विचारप्रतिको सहिष्णुता, भिन्न विचारको प्रतिस्पर्धा पार्टीभित्र पनि हुन्छ, राज्यमा पनि हुन्छ, यो समाजवादमा पनि हुन्छ। भनेपछि सान्दर्भिकता कहाँ हरायो, कसरी हरायो? मदन भण्डारीले समाजवादमा पनि तपाईँ कलकत्ताको सेमिनारमा, अन्तर्राष्ट्रिय कम्युनिस्टहरूको चाहिँ सेमिनारमा बोल्दाखेरि समाजवादमा पनि बहुदलीय प्रतिस्पर्धा हुन्छ,
समाजवादमा पनि बौद्धले प्रतिस्पर्धा हुन्छ।
भनेर बोल्नु भएको छ त। त्यो जनताको बहुदलीय जनवादको कन्सेप्ट हो। यो नामाकरण हामीले बहुदलीय जनवाद भनेर भनियो। त यो बहुदलीय जनवादलाई चाहिँ साङ्गो पाङ्गो रूपमा हेर्नु पर्यो, समग्रमा हेर्नु पर्यो। त्यसको चाहिँ के भन्दाखेरि त्यसका कार्यनीतिक पक्ष हेर्नु पर्यो, त्यसको पार्टी निर्माणको पक्षलाई हेर्नु पर्यो, त्यसको कार्यक्रमिक पक्षलाई हेर्नु पर्यो र साथसाथै त्यसको लक्ष्य, त्यसको उद्देश्य, जनताको बहुदलीय जनवादको लक्ष्य के? समाजवादको प्राप्ति हो। कहाँ यसको चाहिँ सान्दर्भिकता सकियो? जनताको बहुदलीय समाजवादको प्राप्ति हो, प्राप्ति वैज्ञानिक समाज, अन्तिममा साम्यवादको प्राप्ति।
जबजको लक्ष्य समाजवादको प्राप्ति, साम्यवाद उन्मुख,
ल हेर्नुहोस्, हेर्नुहोस् है, जनताको बहुदलीय जनवादको के हो लक्ष्य, के हो? समाजवाद र साम्यवादको प्राप्ति हो।
समाजवाद प्राप्ति,
जनताको बहुदलीय जनवादको अर्को कुरा के हो? समाजवादको आधार तयार गर्ने हो, बेस तयार गर्ने, के फाउन्डेसन। जस्तै घर बनाउँदाखेरि जग बनाइन्छ, घर बनाउँदाखेरि तपाईँको सिङ्गो ठुलो बिल्डिङ बनाउँदा सबभन्दा के गरिन्छ?
जग बसाल्ने हो,
जग बनाइन्छ नि। त्यस्तै किसिमले पोलिटिक्समा पनि के हुन्छ, राज्य सत्ता सञ्चालन गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि एउटा जग बनाइन्छ।
विचारको जग राखिन्छ।
समाजवादको लागि तपाईँ अहिले जग बनाउनु भएन भने आजै समाजवाद लागू हुँदैन के। अहिलेको चरण भनेको के हो त भन्दा समाजवादको आधार तयार गर्ने चरण हो। अहिले नै समाजवाद लागू गर्न तपाईँ सक्नुहुन्न।
एकचोटि माओवादीहरूले के भने भन्दाखेरि प्रचण्ड पथ जबज भन्दा पनि उत्कृष्ट हो भनेर एकचोटि प्रचार गरे।
त्यो त उहाँहरू छोडिसक्नुभयो, त्यो त चाहिँ गलत थियो, उहाँहरू छोडिसक्नुभयो।
प्रचण्ड पथ मदन भण्डारीको जबज भन्दा पनि अझै वैज्ञानिक हो भनेर त्यो खालको चाहिँ व्याख्या गरेर अहिले छोडे माओवादीहरूले।
तर उहाँहरूले छोडिसक्नुभयो। त्यसो भएर जनताको बहुदलीय जनवाद भनेर यसलाई नामाकरण हामीले गरेका छौँ, तर यसको साङ्गो पाङ्गो चिजलाई बुझ्नुपर्छ, समग्र रूपमा यसलाई बुझ्नुपर्छ। यसका विभिन्न आस्पेक्टहरू, यसका विभिन्न पक्षहरू छन्, त्यसको एनालाइसिस गर्नुपर्छ। अब जम्मा जम्मी जनवादी क्रान्ति, जम्मा जम्मी चुनावदेखि चुनावसम्म भन्ने मात्रै यदि बुझियो भने त्यसरी बुझिरहेछन्, त्यसरी मात्रै बुझिरहेछन्, यसलाई त्यसरी मात्रै बुझिरहेछन्।
एक थरी मान्छेले त्यो खालको विश्लेषण र टिप्पणी आलोचना पनि गर्छन्।
त्यसो भएर म चाहिँ सबैलाई, साथीहरूलाई, अध्येताहरूलाई, विद्वान बुद्धिजीवीहरूलाई आदर्शपूर्वक मैले के भन्न चाहन्छु भने, जब
अब जब जब परिमार्जन र परिष्कृत गर्ने बेला चाहिँ आएको हो, जनताको बहुदलीय जनवादलाई परिमार्जन र परिष्कृत गर्ने बेला आएको हो।
र जनताको बहुदलीय हामीले यसलाई के भन्छौँ भनेका छौँ भन्दाखेरि जनताको बहुदलीय जनवाद नेपाली विशेषताको मार्क्सवाद हो भनिरहेको छौँ।
नेपाली विशेषताको मार्क्सवाद
हेर्नुहोस् है, मार्क्सवाद यसको चाहिँ धेरै म कैयौँ लेखहरू मैले लेखेको छु, हाम्रा साथी नेताहरूले यसबारेमा धेरै लेख्नुपर्छ, किताबहरू लेखिएका छन् के। अहिले यो इन्टरभ्यूमा जम्मै व्याख्या गरी साध्यै छैन, लामो व्याख्या छ।
छैन,
त्यसो अब यसलाई भन्दाखेरि हामीले निचोडमा जनताको बहुदलीय जनवाद भनियो होइन, जस्तै मार्क्सवाद भनियो, खालि त्यो मार्क्सवाद भन्दा के त त्यसका कति पक्ष छन् भन्नुहोस्, आर्थिक पक्ष, राजनीतिक पक्ष, सैद्धान्तिक अथवा छ नि हो।
अथाह छन्, त्यसका हरेक छन्, सांस्कृतिकदेखि आर्थिक पक्षसम्म जोडिन्छ।
त्यसो भएर चाहिँ जनताको बहुदलीय जनवाद समग्रमा नेपाली सन्दर्भको के हो, यो विशेषताको मार्क्सवाद हो। अर्थात् यो भनेको के हो, यसले के भन्छ, यसले के कुरा चाहिँ प्रश्न पार्छ भनेदेखि यो निरन्तर के हुन्छ, यसमा विकास हुन्छ, यसमा के हुन्छ, विकास हुन्छ, गतिशीलता हुन्छ यसमा, यो निरन्तर गतिशील हुन्छ, विचार पनि गतिशील हुन्छ होइन, यो यसमा निरन्तर विकास हुन्छ, समाज बदलिन्छ, दुनियाँ बदलिन्छ, त्यही अनुसार के हुन्छ, जनताको बहुदलीय जनवादमा पनि नयाँ नयाँ विचार थपिँदै जान्छ, विकास हुँदै जान्छ। त्यसो गरेन भनेदेखि त त्यो विकास त विचार त मर्छ नि, रोकिन्छ।
त्यो विचार त के मर्छ कि एकाङ्किक हुन्छ?
त्यसो भएर जसरी मार्क्सवाद एउटा गतिशील सिद्धान्त हो, एउटा परिवर्तनशील विकासशील सिद्धान्त हो, एउटा डाइनामिक थ्योरी हो के मार्क्सवाद त एउटा डाइनामिक थ्योरी हो। अब मार्क्सले हिजो के गरेको थियो त्यही नै मार्क्सवाद भन्ने किसिमले लिनु हुँदैन, यो साइन्स हो, एउटा रूढिवादी हो।
एक थरी रूढिवादीहरू त लिन्छन्,
त्यो रूढिवादी मार्क्सवादी के रूढिवादी कम्युनिस्टहरू हुन्छन्, परम्परावादीहरू हुन्छन्, त्यो वेद गीता जस्तो ठान्ने के मन्त्रको रूपमा मार्क्सवाद कुनै मन्त्र होइन क्या, यो गीता होइन, यो वेद होइन के, यो के हो त भन्दा यो साइन्स हो, यो विज्ञान हो, यो निरन्तर गतिशील, यो संसार विश्व चाहिँ ब्रह्माण्ड चेन्ज भइरहेको हुन्छ, परिवर्तन भइरहेको हुन्छ, त्यसमा यसमा थपिँदै जान्छ, विकास हुँदै जान्छ के।
सङ्कीर्ण स्वभावको मन्त्रको रूपमा। विज्ञान हो, यो प्रविधि हो।
जस्तै मार्क्सवाद हुँदै लेनिनवाद भनेर चाहिँ रुसमा नयाँ ढङ्गले क्रान्ति भयो, चिनमा नयाँ ढङ्गले क्रान्ति भयो, त्यहाँ माओ विचारधारा भने
चिनमा माओ विचारधारा भन्ने आयो।
त्यो त्यही वास्तवमा चिनमा क्रान्ति माओ विचारधाराको आधारमा भयो, त्यो ठिक हो। तर नेपालमा फेरि माओ विचारधारा त लागु हुन्न, नेपालको विशेषता फरक छ। नेपालको विशेषतामा जनताको बहुदलीय जनवाद, कोरियामा जुचे विचारधारा भनेर भन्यो भन्नु न, भनेपछि आफ्नो आफ्नो देशको विशेषता अनुसार मार्क्सवादलाई अप्लाई गर्ने हो के, यो साइन्स हो। यो कुनै यो चाहिँ गीता पाठ गरेको वेदको चाहिँ मन्त्र होइन, यो मन्त्र होइन, यो गतिशील हो।
यो विचार गतिशील हुन्छ भनेर हामीले बुझ्नु पर्यो। अब म अलिकति जान्छु यही बिचमा चाहिँ माधव नेपालको पार्टीको 10औं महाधिवेशन हुँदैछ, के भन्नुहुन्छ तपाईँ?
हजुर होइन,
साङ्गठनिक रूपमा के भन्नुहुन्छ, विचारको रूपमा के भन्नुहुन्छ?
पहिलो कुरा चाहिँ के भन्दा नेकपा एमाले जस्तो पार्टी जुन छ त्यो पार्टीमा कतिपय कुरा चित्त बुझेन, कतिपय एजेन्डा चित्त बुझेन, कतिपय नेता चित्त बुझेन। अब यत्रो विशाल पार्टीमा लाखौँ लाख मान्छे छन्, हजारौँ हजार नेताहरू छन्, उनीहरूको बिचमा चाहिँ त केही न केही मतभेद, केही न केही चाहिँ त भइहाल्छ। तपाईँ हाम्रो परिवारमा श्रीमान श्रीमती हुन्छ, मिलेर बसेका हुन्छन्, त्यहाँ पनि द्वन्द्व हुन्छ, हुँदैन?
हुन्छ,
त्यहाँ छलफल हुन्छ। एउटा छोरा एउटै छोरी छ, चारजनाको सुखी परिवार छ, छोरी एक थोक बनिया हुन्छ, छोरो एक थोक बनिया हुन्छ, श्रीमती एक थोक बनिया, श्रीमान अर्को बनिया, हुँदै हुँदैन।
विचार फरक फरक हुन्छ, विचार फरक फरक हुन्छ।
हाम्रो प्र्याक्टिकल जीवन के छ भन्दाखेरि बहस हुन्छ, छलफल हुन्छ, हरेक ठाउँमा हुन्छ, परिवारमा हुन्छ। भनेपछि यत्रो विशाल पार्टीमा त छलफल हुन्छ, बहस हुन्छ, विविधता छ नि, यसलाई चाहिँ स्वीकार गर्नु पर्यो। अब फरक विचार भयो अनि पार्टी फुटाल्ने, अलिकति भिन्न कुन नेता मन परेन पार्टी विभाजन, अनि के हुन्छ यसले?
यही त हो कम्युनिस्ट भनेको नेपालमा, यही रोग हो कम्युनिस्टहरू, यो कम्युनिस्टहरूको रोग।
लाजको मोर्न होइन। यो के हो त भन्दाखेरि तपाईँले ठिकसँग मार्क्सवाद बुझ्न सक्नु भएन। यसको अर्थ हो कि तपाईँ अलिकति फरक फरक विचार हुने बित्तिकै पार्टी फुटाल्नुहुन्छ, थोरै फरक फरक पर्ने बित्तिकै अब समस्या त अब समाजवादीमा अब यी प्रतिस्पर्धा त्यहीँ छ फेरि, छ कि छैन फेरि?
छ
तपाईँ पार्टी फुटालेर ल केपी ओली या त्यहाँ भनेर चाहिँ के चित्त नबुझेर चाहिँ केपी ओली भनेर चाहिँ त्यो केपी ओलीले तपाईँलाई चित्त बुझेन अनि पार्टी फुटालेर हिँड्नुभयो।
यो त अराजनीतिक कुरा हो नि, अराजनीतिक कुरा, अझ अराजनीतिक कुरा हो के पार्टी।
विचार भएन, व्यक्तिको कारणले फुटेको पार्टी। अब प्रतिस्पर्धा माधव नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल बीच हुँदैछ।
अब कुनै एउटा चाहिँ व्यक्तिको नाम लिएर कुन मान्छे युवराज गेवाली कसैलाई मन पर्न सक्छ नपर्न सक्छ, तर यो पार्टी, यो सिद्धान्त, यो विचार त्यसलाई चाहिँ ध्यानमा राख्नुपर्ने। अब त्यो त्यसमा पार्टीभित्र बहस गर्नुपर्ने, छलफल गर्दै सत्य।
के शुभकामना दिनुहुन्छ, के सुझाव दिनुहुन्छ भन्ने मेरो प्रश्न।
पहिलो कुरा उहाँहरूले अलग पार्टी जो बनाउनु भयो त्यो ठिक हो, गलत हो, त्यो बिल्कुल गरेर अब बनाइसक्नु भएको छ भनेदेखि चाहिँ पुनर्विचार गर्नुहोस्, सोच्नुहोस्, सोध्दै हुनुहोला।
अब बनाइसक्नुभयो,
अब हेर्दै जानुहोस् कस्तो रहेछ त कुरो। हिजो चाहिँ अब त्यही केपी ओलीलाई देख्न खान नसक्ने स्थिति भयो, अथवा अमुक व्यक्तिलाई अमुक नेतालाई देख्न खान नसक्ने स्थिति भयो, बस्नै नसक्ने स्थिति भयो। अब तपाईँभित्रै त्यो स्थिति सिर्जना भइरहेछ, यो त नियम हो। अब हेर्नु मोहन विक्रमले कति नेता जन्माउनु भयो, टुट्दै फुट्दै टुट्दै फुट्दै कोही कहाँ गए कोही कहाँ गए, अब बिचरा अहिले एक्लै हुनुहुन्छ अहिले।
एउटा चित्रबहादुरले साथ दिइरहेछन्।
त्यो तरिका हो त। भनेपछि यो गैर मार्क्सवादी कुरा हो। द्वन्द्वलाई अस्वीकार गर्ने के, आफैभित्र द्वन्द्व हुन्छ, तपाईँभित्रै पनि द्वन्द्व हुन्छ नि, तपाईँभित्र पनि दुई थरी मन हुन्छ।
हुन्छ।
एउटा मनले नराम्रो काम गर्न खोज्छ, अर्को मन हुन्छ राम्रो काम गर्न खोज्छ, ती द्वन्द्व हुन्छ। तपाईँ आफैभित्र द्वन्द्व हुन्छ भनेपछि तपाईँले पार्टीभित्रको द्वन्द्व अस्वीकार गर्नुहुन्छ, त्यसलाई शत्रुतापूर्ण रूपमा हेर्नुहुन्छ, अलिकति भिन्न हुनै नहुने, हुने बित्तिकै फुट्नुपर्ने, यो बिल्कुल गलत कुरो हो, सर्वथा गलत कुरा हो।
अब महाधिवेशन गर्दै हुन्छ, तपाईँको सुझाव र तपाईँको सल्लाह के छ?
उहाँहरूले महाधिवेशनबाट चाहिँ के भन्दाखेरि मेरो त के भन्दा यो पार्टी फुट्नु असान्दर्भिक थियो, फुटाउनु चाहिँ त्यसको कुनै त्यसले अझै जस्टिफाई भएको छैन।
भनिसक्नुभयो तपाईँले।
पार्टी अलग बनाउने कुराको अहिलेसम्म पनि उहाँहरूले पार्टी विभाजन गरेको औचित्यता साबित गर्न सक्नु भएको छैन।
पार्टी विभाजनको औचित्य साबित भएको छैन।
यो महाधिवेशन भए पनि हुँदैन। यो महाधिवेशन गर्नु होला, ठिक छ, प्रतिनिधि आउँछन्, भाषण गर्नुहुन्छ, पास गर्नुहुन्छ, अब सबै सर्वसम्मत गर्नुहुन्छ, चुनाव गर्नुहुन्छ, नेता बनाउनुहुन्छ, त्यो त एउटा कर्मकाण्ड भइहाल्यो। तर चाहिँ के भन्दाखेरि पार्टी फुटाएको चाहिँ यसको सान्दर्भिकता, यो फुटाउनु उचित थियो भन्ने कुराको औचित्यता उहाँहरूले सिद्ध गर्ने अवस्था छैन के, छैन, त्यो गर्न सक्दैन।
यो महाधिवेशनले गर्ला? सक्दैन।
महाधिवेशन गऱ्यौँ भन्ने एउटा कुरा हो होइन, त्यही भन्यो नि कर्मकाण्डी सक्ने कुरा चाहिँ अर्को कुरा हो, तर चाहिँ औचित्यता पुष्टि हुँदैन, त्यो गलत कुरा हो, बेठिक कुरा हो।
कर्मकाण्डे। कति भविष्य देख्नुहुन्छ माधव नेपालको राजनीतिको?
है यो बाटो लागेर त्यो बाटो लागेर भविष्य हुँदैन होइन। उहाँको भविष्य के हुन्छ अलग कुरा हो, तर देशको भविष्य यसरी अगाडि बढ्दैन, पार्टीको भविष्य पनि जाँदैन।
त्यो पार्टीको, माधव नेपालसँग पछि लाग्ने साथीभाइहरूको राजनीतिक भविष्य के हुन्छ?
त्यो दुःखद उहाँको भविष्य, राजनीतिक भविष्य केही राम्रो हुँदैन। त्यस्तै आउनुपर्छ त्यो महसुस उहाँहरूलाई बिस्तारै त्यो कुरा महसुस हुँदै जाओस्, महसुस हुनुपर्छ।
अन्तत उहाँहरू एमालेमा आउनुहुन्छ?
जनताको बहुदलीय जनवादलाई सर्वाङ्गीन रूपमा हेरौँ, समग्रमा हेरौँ, के समग्रमा हेरौँ। हात्तीलाई बुझ्दाखेरि चाहिँ खालि हात्तीका खुट्टा छामेर, कान छामेर, सुँड छामेर मात्रै हात्ती भन्ने कुरा बुझ्नु हुँदैन। त्यस्तै गरेर चाहिँ जनताको बहुदलीय जनवादलाई बुझ्दाखेरि चाहिँ त्यो हात्तीको कान समातेर, सुँड समातेर हात्ती नै हात्तीको रूपमा समग्रमा बुझ्नु पर्यो होइन।
हात्ती नै बुझ्नु पर्यो, हात्ती नै बुझ्नु पर्यो, समग्र बुझ्नु पर्यो।
हात्तीलाई बुझ्दाखेरि चाहिँ जसरी समग्रमा बुझ्नुपर्छ, त्यसको खुट्टा समातेर मात्रै, खुट्टा बुझेर कान समातेर, कान र सुँड बुझेर मात्रै हुँदैन। त्यस्तै जबजलाई बुझ्नुको लागि यसलाई समग्रतामा बुझ्नुहोस्। नामाकरण जबज भनेर हामीले भन्यौँ, नामाकरण जबज मात्रै जबज भनेर भन्यौँ। यसको आर्थिक पक्ष हेर्नुहोस्, यसको पार्टी निर्माणको पक्ष हेर्नुहोस्, यसको राजनीतिक पक्ष हेर्नुहोस्, यसको सैद्धान्तिक पक्ष हेर्नुहोस्, यसको फिलोसफिकल पक्ष हेर्नुहोस्, आस्पेक्ट होइन, यसको दार्शनिक पक्ष हेर्नुहोस्। र त्यसो भएको हुनाले यो मौलिक हो। यसको मौलिक हो भन्ने कुरा चाहिँ अनेकौँ कुराबाट के गर्न सकिन्छ, पुस्तक तयार गर्न लागि धेरै एउटा ढड्डा तयार गर्न सकिन्छ, धेरै कुराबाट यसलाई पुष्टि गर्न सकिन्छ। त्यसो भएर दार्शनिक पक्ष हेर्नुहोस्, यसको राजनीतिक पक्ष हेर्नुहोस्, यसको सैद्धान्तिक पक्ष हेर्नुहोस्, यसको आर्थिक पक्ष हेर्नुहोस्, यसको पार्टी निर्माणको पक्ष हेर्नुहोस्
तर षड्यन्त्रमूलक तरिकाले मारियो नि त अनि
हो। त्यसो तर उहाँ जस्तो व्यक्ति, उहाँ जस्तो एउटा नयाँ सिद्धान्तकार, मार्क्सवादको चाहिँ नयाँ सिद्धान्तकार नेपाली धरतीमा जन्मेकै हो।
50 जेठ 3 गते षड्यन्त्रमूलक तरिकाले सकियो।
यद्यपि उहाँ नेकपा एमालेको नेता, हामी सबैको प्रयासबाट एउटा अर्को कुरा के बुझ्नुपर्छ भने, अर्को कुरा है मैले एउटा
यो नेपालमा कम्युनिस्ट सिद्ध्याउन खोजेको हो कि विचार सिद्ध्याउन खोजेको मदन भण्डारीको हत्या?
त्यो त नेपालबाट कम्युनिस्ट आन्दोलन सिद्ध्याउन खोज्ने एउटा षड्यन्त्रमूलक ढङ्गले भएको हेर्नु, अझैसम्म हत्याराको पत्ता लागेको छैन, दुःखद कुरा हो। तर त्यो सामान्य दुर्घटना होइन के, त्यो सामान्य दुर्घटना होइन, बस असामान्य हो।
त्यो त असामान्य दुर्घटना त आम मानिसले भन्छन् त्यो त।
आम हो, आम मान्छेले सबैले बुझेको कुरा के हो भन्दाखेरि त्यो सामान्य दुर्घटना होइन, असामान्य हो, यो योजनाबद्ध हो।
यो षड्यन्त्र हो, षड्यन्त्र हो,
दरबार हत्याकाण्ड भन्नुहोस् न, दरबार हत्याकाण्ड षड्यन्त्र हो नि, असामान्य हो नि, त्यो त त्यत्तिकै भएको छ, यो भएको छैन नि।
असामान्य हो।
जसरी मदन भण्डारीको हत्या भएको छ त्यो सामान्य हुँदै होइन। यो देशको कम्युनिस्ट जसरी Karl Marx lives in Nepal भन्ने जुन उसले चाहिँ म्यागजिनले लेख्यो त्यो यत्तिकै लेखा होइन नि। भनेपछि नेपालमा साँच्चै एउटा नयाँ कार्ल मार्क्स जन्मेकै हो के, जन्मेकै हो। तर चाहिँ के भन्दाखेरि उहाँलाई त्यो बुझे, त्यो चाहिँ के भन्दा कम्युनिस्ट विरोधी शक्तिहरूले, प्रतिक्रियावादी शक्तिहरूले, बाह्य शक्तिहरूले बुझे यो मान्छे बाँचिरह्यो भने नेपालमा चाहिँ यसले कम्युनिस्ट व्यवस्था यसको नेतृत्वमा आउँछ भन्ने कुरा उनीहरूले बुझे।
बाह्य शक्तिहरूले, पश्चिमा शक्तिहरूले भनेपछि त्यसपछि मारिदिए।
उनीहरू त्यसरी यो मान्छेलाई साफ गरिदिइसकेपछि यद्यपि मदन भण्डारीको हत्यापछि पनि, मरेपछि पनि कम्युनिस्ट आन्दोलन सिद्धिएन, एमाले सिद्धिएन, अनेक प्रयास भयो, फुट विभाजन अनेक किसिमको भयो, तर पनि एमाले अगाडि छ, अगाडि बढिरहेछ, जबजको सिद्धान्तको आधारमा अगाडि बढिरहेछ।
सिद्धिएन।
त्यस्तो त होइन रहेछ, तर नोक्सान त भयो, ठुलो नोक्सान भयो, ठुलो क्षति भयो। यदि उहाँ चाहिँ जीवित भएको भए त स्थिति अर्कै ढङ्गले जान्थ्यो नि, त्यो फेरि अर्को कुरा हो नि। नोक्सान त भयो, फेरि हेर्नुहोस् केही पनि भएन भन्ने कुरा होइन नि। मदन भण्डारी मारिँदाखेरि त्यसबाट उहाँ मात्रै मर्या होइन नि, एउटा यो आन्दोलनले ठुलो एउटा सेटब्याक,
अब बुझेका मान्छेले नेपालमा ठुलो कम्युनिस्ट पार्टीलाई धक्का लाग्यो।
यो एउटा ठुलो क्षति, एउटा त्यो क्षतिलाई हामीले मेकअप गर्दै आयौँ, त्यो क्षतिलाई क्षतिपूर्ति गर्दै आयौँ। हामीले त्यसलाई शोकलाई शक्तिमा परिणत गर्नुपर्छ भनेर चाहिँ पार्टीलाई युनिफाइड गरेर
10 वर्षको द्वन्द्व हुँदैन थियोसम्म भन्छन् मान्छेले।
लिएर आयौँ।
यदि मदन भण्डारीको हत्या नभएको भए 10 वर्षको द्वन्द्व हुँदैन थियो, प्रचण्डहरूको उदय पनि सम्भावना कम थियो पनि भन्छन् मान्छेले।
त्यो पनि अनुमान गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ।
तर यो पछिल्लो समय विद्यादेवी भण्डारीको सक्रिय राजनीति देखिएको छ। मदन भण्डारीको जबदालाई तपाईँले न्याय गर्न सक्नु भएन, अब म गर्छु भनेर उहाँले विचार विमर्श थाल्नु भएको छ, के भन्नुहुन्छ?
होइन, उहाँको हिजो मैले कान्तिपुरको अन्तर्भ्यू डिटेलमा मैले शब्द शब्द वाक्य पनि मैले पढेँ किन नपढ्ने होइन, पढेँ।
कान्तिपुरमा उहाँले एक पेजको अन्तर्वार्ता दिनुभएको छ, पढ्नुभयो?
उहाँको प्रश्न भनाइ छ, उहाँको भनाइ गजब राम्रो छ। के छ भन्दाखेरि म हुनैपर्छ, म पदमै आउनुपर्छ, म फलानु पदमै आउनुपर्छ भन्ने कुनै त्यस्तो मेरो केही पनि आग्रह छैन। तर पार्टीलाई आवश्यक पर्छ, यो देशलाई आवश्यक छ भने म तयार छु। कति कुरा क्लियर छ नि हेर्नुहोस्। मलाई चाहिँ हुनाउनै पर्छ, मलाई बनाउनै पर्छ, म अध्यक्ष हुनैपर्छ, फेरि चाहिँ आउनुपर्छ, मलाई फलानु ठाउँमा राख्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ होइन। तर यदि पार्टीलाई आवश्यक छ, यदि देशलाई आवश्यक छ मेरो, या म चाहिँ आउँदाखेरि केही उपादेयता हुन्छ, केही फाइदा हुन्छ देशलाई पार्टीलाई भनेदेखि म त्यसको लागि के छु, तयार छु भने त गजब कुरा भइगयो नि।
भनेपछि भण्डारी, विद्यादेवी भण्डारी एमालेलाई आवश्यक छ, यो देशलाई औचित्य छ, तपाईँलाई के लाग्छ?
म के भन्छु, मलाई त के लाग्छ भन्नुहुन्छ भने यो पार्टीमा विद्या भण्डारीलाई आवश्यक छ, भीम रावल आवश्यक छ, माधव नेपाल झलनाथ खनालहरू आवश्यक छ, घनश्यामहरू पनि आउन आवश्यक छ। होइन, हामी त छँदैछौँ, केपी कमल अध्यक्ष हुँदै हुनुहुन्छ, हामी छँदैछौँ, हामी मात्रै भएर चाहिँ अनि यो देश पार लगाउँछौँ, मैले मात्रै यो पार लगाउँछु, यो डुङ्गा सारा भन्ने कुरा छ र? हामी ठेकदार त होइनौँ नि, यो बाटो ठेक्का पुरा मैले पुरा गर्छु भन्ने यस्तो हो र? यो त होइन नि, यो देश बनाउने कुरा हो, देश जनताको मूल।
आउँदा ठिक कि बेठिक? तपाईँ यस्तो बुझेको कम्युनिस्ट नेता, बौद्धिक नेता, भण्डारीको सक्रिय राजनीति एमालेमा ठिक कि बेठिक ल भन्नुहोस् त आज।
मैले त भनिसकेँ नि, यतिमा मैले भनिसकेँ, बुझ्नु भएन।
अलिकति कुटनीतिक जवाफ हो, अलिकति कुटनीतिक।
यो नेकपा एमालेमा आज हामी जति छौँ नि, यति भए काफी भयो भन्ने हुन्छ। यति जति छौँ हामी अझ धेरैलाई के गरौँ, सामेल गरौँ, के होइन, अझ धेरैलाई विद्या भण्डारीलाई सामेल गरौँ, भीम रावललाई सामेल गरौँ, घनश्याम भूषाललाई सामेल गरौँ, माधव नेपाल, झलनाथ खनाल।
भनेपछि आउँदा हुन्छ।
तपाईँहरू त्यो अर्को पार्टी बनाएर के के न गर्ने कुरा केही हुँदैन, पार लाग्नेवाला छैन। सबै सामेल गरौँ, सबै आउनुहोस् एमालेमा।
तर अरूको त राजनीतिक करियर,
बिस्तारै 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 नेपालका सबै कम्युनिस्टहरू एक ठाउँ आउँ।
उहाँको त राजनीतिक करियर अझै पनि छ।
व्यक्तिगत
भण्डारीले त राजनीतिक करियर सकेर मुलुकको सर्वोच्च पदमा दुई पटक आसीन भइसकेको पात्र राष्ट्रिय व्यक्ति अब पार्टीको नेता अध्यक्ष बन्न सक्छ भन्ने सवाल पनि बहस छ नि त।
तपाईँ भन्नुहोस्, तपाईँ कुन पदमा पुगेको मान्छे राजनीतिमा आउनुहुन्छ र हुन्न भन्ने हुन्छ र? हाम्रो कुनै संविधानले, हाम्रो संविधानले होइन, एउटा सामान्य सिद्धान्तको कुरा के, कुनै पनि व्यक्ति म राजनीति गर्न चाहन्छु, म अगाडि बढ्न चाहन्छु, म क्रियाशील हुन चाहन्छु, मैले देशको लागि जनताको लागि काम गर्न चाहन्छु भन्दा होइन, तपाईँ त चुप लाएर बस्नुपर्छ, मूर्ति जस्तै बस्नुपर्छ, घरभित्र थुनिएर बस्नुपर्छ भन्न मिल्छ?
संविधानमै त लेखा छैन।
मिल्छ भन्नुहोस् त।
मैले त्यही प्रश्न गर्छु, मिल्छ कि मिल्दैन?
बस मिल्दैन, मिल्दैन, मिल्दैन नि।
तपाईँको मिल्दैन।
मैले देशको लागि कन्ट्रिब्युसन गर्न चाहन्छु, योगदान गर्न चाहन्छु, अलिकति भए पनि मेरो इँटा थप्न चाहन्छु म देशको लागि जनताको लागि भनेर कुनै पनि मान्छेले भने स्वागत गर्नु पर्यो नि, त्यसलाई त स्वागत गर्नु पर्यो।
अब त यो पछिल्लो परिवेश छ नि,
अनि चाहिँ तपाईँलाई म अनि विद्या भण्डारी आउनु हुँदैन, भीम रावल आउनु हुँदैन, घनश्याम आउनु हुँदैन, माधव नेपाल आउनु हुँदैन, अरू कोही पनि आउनु हुँदैन, त्यसरी चल्छ देश।
तर गेवाली चाहिँ कस्तो छ भन्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि ट्रेन्ड अहिलेको जुन खालको एउटा राजनीतिक हुइम देखिएको छ नि, अब भण्डारी आउने होइन, केपी ओली आउने होइन, गेवाली आउने होइन, अब त अर्को पुस्ता आउने हो भन्छ फेरि अहिलेको यो जुन देखिएको छ नि ट्रेन्डले हो, त्यसले चाहिँ अब यो पुस्तालाई सम्मानका साथ विदाई गरेर अर्को पुस्ता आउने हो भन्छ फेरि।
यस्तो सङ्कीर्ण। हजुर हजुर, त्यसमा मेरो पनि भनाइ के छ भन्दाखेरि, चाहिँ राजनीतिमा नयाँ मानिसहरूको विकास नहुँदासम्म विकास देशको राजनीति अगाडि बढ्न सक्दैन। नयाँ मान्छे र बाट नयाँ युगको विकास हुन्छ, नयाँ मान्छेबाट के हुन्छ, नयाँ युगको विकास हुन्छ।
नयाँ विचारको पनि विकास हुन सक्छ।
जस्तै हामी माले भएर आयौँ नि, माले भएर आयौँ, हामी हिजो भर्खरका केटा थियौँ, केपीजी, हामीहरू सबै, अब सिपी मैनाली सारा चाहिँ के भन्दा माधव नेपालहरू, झलनाथहरू, युवाहरू, ती युवाहरू आए देशमा थर्का भनी गर्दै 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 जाँदाखेरि चाहिँ एमाले रूपी यो विशाल एउटा चाहिँ के भन्दा पार्टी निर्माण गरे, 46 सालको आन्दोलन सफल गरे।
ओ
त्यसपछि गएर चाहिँ एउटा जनक्रान्ति 62-63 सालको क्रान्ति त्यो सफल गरे, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आउने नेतृत्व गरे। अब बिस्तारै बिस्तारै नयाँ आउँछन्, आउनु पर्यो, आवश्यकता हो नि, त्यो त आवश्यकता हो।
आउनु पर्यो,
त्यसो भएर नयाँ आउने कुरालाई हामीले के गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ के है, तपाईँ आउनुहोस्, अगाडि बढ्नुहोस्, नयाँ आउनुहोस्।
आत्मसात गर्न सक्नुपर्छ। आत्मसात मात्र होइन, प्रोत्साहित गर्न सक्नुपर्छ।
त हामी सधैँ रहन्छौँ, हामी त मर्छौँ नि
अब एमालेको नेतृत्व, अब एमालेको नेतृत्व, अब एमालेको नेतृत्व, अब योगेश भट्टराईको युगले गर्ने, ठाकुर गैरीहरूको युगले गर्ने, त्यो अहिले मैले भन्न खोजेको थुप्रै छन्।
भनेपछि त्यसो हुनाले नयाँ मान्छे आउनुपर्छ, नयाँ मान्छे नाउँ नलिनुहोस् न, यस्ता तमाम युवाहरू, अर्थात् नयाँ मान्छे आउनुपर्छ। हाम्रो पार्टीले पनि के गरेको छ भने युवालाई चाहिँ प्रोत्साहन तलदेखि माथिसम्म ल्याऊ भनेको छ।
अहिले पछिल्लो समय देखिन्छ,
सर्कुलर, हामी सर्कुलर चाहिँ जारी गरेका छौँ कि तल तलका चाहिँ गाउँ कमिटी, टोल कमिटीदेखि नै युवालाई चाहिँ के गर, अगाडि बढाऊ त बस ल भन्नुहोस्, अनि छ भन्नुहोस् न, गरेको छ।
अहिले एमाले संसदको प्रमुख सचेतक नै महेश बर्तोलाई युवा बनाइदिएको छ होइन, सुनिता बराल।
त्यसो भएको हुनाले चाहिँ हामीले के गर्नुपर्ने, पुरानाको योगदानलाई सम्मान गरौँ, नयाँलाई अगाडि बढाउँ। तर चाहिँ के भन्दाखेरि पुरानालाई पनि चाहिँ के भन्दा अपमानित रूपमा जबरजस्ती धकेलेर चाहिँ पनि यो समस्या हल हुनेवाला छैन।
अनुभवलाई सम्मानका साथ, अनुभवलाई सम्मानका साथ विदाई गरेर
उनीहरूलाई सम्मान गर्नुहोस्, पुरानाका योगदानलाई सम्मान गर्नुहोस्, नयाँलाई अगाडि बढाउनुहोस्।
अवसर दिउँ।
त सम्मान गर्नुहोस् भने के हो?
यति चेत राजनीतिक दलको नेतृत्व खुल्यो भनेदेखि चाहिँ अहिलेको परिवेश र अहिलेको सान्दर्भिकता अनुसार देश अगाडि बढ्छ, नभए त्यहाँ मानिसहरू विचारविहीनहरू हुइमहरूतिर लागिसकेका छन् होइन।
यो चेतना हुनु पर्यो। देश अगाडि बढ्छ, देश अगाडि बढ्छ। अब के भन्दा पार्टीलाई, अब चाहिँ पार्टीको शक्तिलाई आफ्ना निजी स्वार्थ पुरा गर्ने अब दुनियाँ आइरहेछन्
यता रवि लामिछाने भन्छन्, बालेन शाह भन्छन्, हर्क साम्पाङ भन्छन्, गोपी हमाल भन्छन्, अरू अब 84मा देखाउला भन्छन्।
भन्छन्। अब त्यसो भएर के हुन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो जुन शक्ति छ, पार्टीको जुन शक्ति छ नि, यो शक्तिलाई चाहिँ आफ्ना महत्वाकांक्षा पुरा गर्न चाहने, पुरा गर्ने साधनको रूपमा प्रयोग गर्ने हो वा देश र जनताको हितको लागि प्रयोग गर्ने हो, दुईटा प्रश्न छ।
अब म यहाँनिर आउँछु, मैले बुझेँ, मैले बुझेँ।
यो शक्तिलाई एमाले रूपी शक्ति, यो कम्युनिस्ट शक्ति जुन हो देशको सिङ्गो कम्युनिस्ट शक्तिलाई आफ्नो स्वार्थ पुरा गर्ने, आफ्नो महत्वाकांक्षा पुरा गर्ने साधनको रूपमा, हतियारको रूपमा प्रयोग गर्ने एउटा प्रवृत्ति हुनसक्छ, एउटा चिन्तन हुनसक्छ छ देशको राजनीतिमा। अर्को चिन्तन, अर्को प्रवृत्ति के हुन्छ त भन्दाखेरि होइन, यो शक्तिलाई चाहिँ अधिकतम रूपमा जनताको हितमा, राष्ट्रको हितमा प्रयोग गर्नुपर्छ भन्ने अर्को वे अफ थिङ्किङ विचार छ। हरेक ठाउँमा छ नि, छ होइन, हरेक ठाउँमा छ।
हरेक ठाउँमा छ विचार, फरक फरक विचार।
त्यसो भएर चाहिँ हामीले एमाले रूपी जुन शक्ति छ या सिङ्गो कम्युनिस्ट शक्ति छ, यो शक्तिलाई युनिफाइड गर्ने, यो शक्तिमा धेरैभन्दा धेरै मान्छेहरूलाई सामेल गर्ने।
अब प्रचण्डहरू पनि आउँछु भन्दैछ नि त,
त्यही त भने चाहिँ मैले अघि भनिसकेँ नि, सबै एक ठाउँ, सबै अन्तिममा
प्रचण्डहरू पनि आउँछु। तपाईँहरू बोलिरहनु भएको छैन, प्रचण्डका साथीभाइहरू एक स्टेप अगाडि गएर अब वामपन्थी ध्रुवीकरण एकता भन्दैछन्।
क्रमशः। अब चाहिँ हामीले अब एकता भन्ने बित्तिकै अहिले जोडजाम गर्ने कुरा चाहिँ तुरुन्तै त्यो प्राविधिक रूपले त्यसरी जोडाउने कुरा होइन।
त्यो अस्तिको जस्तो नेकपा जस्तो चाहिँ भएन।
तपाईँ विचार, उद्देश्य, लक्ष्य, नियत बुझ्नु भएन, यो जम्मै कुरा चाहिँ मिलाउँदै मिलाउँदै लक्ष्य, उद्देश्य मिल्नु पर्यो, नियत पनि हुनु पर्यो होइन।
विचार, लक्ष्य, उद्देश्य, सङ्गठन अनि नियत, सबभन्दा ठुलो कुरो चाहिँ नियत छ यहाँ वामपन्थीहरूको।
अनि पार्टीभित्र आउने, त्यसपछि फेरि गुटबन्दी गर्ने, त्यसपछि आफ्नो स्वार्थ अनुकूल पार्टी चलाउने, अनि त्यसपछि सरकार सत्तामा जाने, पैसा कमाउने, यो अब अनि यही गर्नुलाई पार्टी त्यही गर्नलाई हो त, त्यही गर्नलाई सिद्धान्त यो साफ मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद सारा यो त्यसैको लागि हो र होइन नि।
यति त छ अहिले, यही छ, ठ्याक्कै यही छ अहिले। माओवाद अनि त्यही छ देखेको अहिले।
त्यसो अब कतिले गरे होलान्, कतिले नगरे होलान्, को कसरी गरिरहेछन् त्यो अब त्यो समीक्षाको विषय छैन।
तपाईँहरू किनारामा हुनुहुन्छ, तपाईँहरू किनारामा हुनुहुन्छ, एक थरी हालिफ मुहाली गरिरहेछन्।
किनारा छौँ, कहाँ छ त्यो होइन। अब त्यो त त्यो आफ्नो हामी पनि क्रियाशील छौँ, काम गरिरहेछौँ होइन।
अनि
त्यसो भएको हुनाले चाहिँ मैले एउटा समग्रमा भनेको हो, मैले कुनै व्यक्ति विशेष
मैले अब अलिक त ताजा विषयमा जोडेँ फेरि, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले संहिताको औचित्य सकियो भन्ने प्रतिवेदन तयार गरे अनि राजनीतिक रूपमा तरङ्गित भएको छ यो विषय, तपाईँलाई के लाग्छ?
म के भन्छु भने नि, साथीहरूले के बुझ्नु पर्यो भने सङ्घीय गणतन्त्र नेपाल, सङ्घीयता, लोकतन्त्र, समानुपातिक कुराहरू यो जुन छ नि, दुई दुई पटक संविधान सभाको चुनाव गरेर नेपालमा कहीँ नभएको, दुई दुई पटक संविधान सभाको चुनाव गरेर पहिलो पटकको संविधान सभाको चुनाव पछिको चाहिँ डिबेट, डिस्कसन, अध्ययन, देश दुनियाँ घुमेर अध्ययन गरेर कहाँ कसरी चलिरहेछ सङ्घीयता, त्यसको नेगेटिभ पोजिटिभ पक्ष के हो, सारा अध्ययन गरेर चाहिँ एक कार्यकाल त्यो त्यतिखेर गयो अथवा त्यो कार्यकाल सकियो, अर्को कार्यकाल फेरि अर्को पटक संविधान सभाको चुनाव गरेर यो त जनताले चुनाव गरे चुनेर पठाएका प्रतिनिधिहरू 601 जना जनताले चुनेर चुनाव गरेर, मैले भन्न खोजेको कुरा के हो, मैले भन्न खोजेको कुरा के छ कि जनता, लाखौँ लाख जनताले भोट गरेर दुई दुई पटक मतदान गरेर भोट गरेर बनाएको संविधान सभा, त्यहाँको व्यापक छलफल, बहस, अध्ययन, अनुगमन, विभिन्न देशको चाहिँ अनुभव सारा गरेर निकालिएको निष्कर्ष हो यो संघीयता।
मैले बुझेँ, तर यो खालको विकृत संहिता, यो खालको विकृत संहिताको त औचित्य के? तर यति छिटो औचित्य सकियो, आवश्यकता छैन भन्न थाले मान्छेहरूले।
त्यसरी निकालेको निष्कर्ष हो। संघीयता, लोकतन्त्र, गणतन्त्र, समावेशी समानुपातिक प्रतिनिधिको यी विषयहरू जो संविधानमा
तर 72को संविधानमाथि चाहिँ अब मान्छेले प्रश्न उठान गरे, सङ्घीयता, समानुपातिक र शासकीय स्वरूपमा चाहिँ अब पुनर्विचार गरिएन भने 72को संविधान अप्ठ्यारोमा पर्छ भन्छन्।
मैले भन्दै थिएँ, मैले यो भन्न खोजेको कुरा के हो, भन्न खोजेको कुरा के हो भने यो संविधान भनेको चाहिँ तपाईँको संसारभरिका संविधान निर्माण गर्ने मध्ये अत्यधिक मतले चाहिँ पास गरेको संविधान हो।
ल भन्नुहोस् त।
केही थोरै मात्रै फरक मतमा थिए, होइन भने अत्यधिक मतले पास गरे हो र यो जनताले बनाएको संविधान लाखौँ लाख, अब चाहिँ लाखौँ लाख जनताले मतदान गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भन्ने कुरालाई साथीभाइहरूले ठिकसँग बुझ्नु जरुरी छ है।
तर पुनर्विचार गर्ने बेला आएको हो।
यो यत्तिकै आएको, यो फुत्ता, यो चाहिँ यत्तिकै फुत्ता आएको होइन है, यो बुझ्नुहोस् एकपटक।
यो वैकल्पिक शक्तिहरू अथवा नयाँ शक्तिहरू रवि लामिछानेहरूले
एउटा त्यो। दोस्रो कुरा, तपाईँले संविधान राम्रो बनाएर मात्रै हुँदैन होइन।
कार्यान्वयनको पक्ष
संविधान पहिलो कुरा, संविधान पनि सबै आफैमा त्यो कहिल्यै पनि पर्फेक्ट हुँदैन, कुनै पनि देशको संविधान पर्फेक्ट हुँदैन, यो सबै विद्वानहरूलाई थाहा छ। संसारको संविधान कोही पनि पर्फेक्ट छैन, अर्थात् ल्याकिङ, कमी कमजोरी कहीँ न कहीँ ल्याकिङ, कहीँ न कहीँ कमी कमजोरी हुन्छ।
हाम्रो पनि छैन, हाम्रो पनि छैन।
संसारको कहीँको पनि संविधान आलोचना रहित छैन, आजसम्म कहीँ भएको छैन, सबै विद्वानहरूलाई थाहा छ, हो कि होइन?
हो,
विद्वानलाई मलाई भन्दा धेरै थाहा छ। यसको तात्पर्य के?
पढेर बस्छन्।
यसको तात्पर्य के हो भनेदेखि नेपालको संविधान पनि पर्फेक्ट हुँदैन, छैन, त्यसमा आलोचना छ, अवश्य पनि छ, केही ल्याकिङ छ, केही कमजोरी छ, तर समग्रमा यो करेक्ट छ, समग्रमा यो ठिक छ। कुनै पनि कुरालाई ठिक बेठिक भन्दाखेरि त्यसको समग्रतामा हेर्नुपर्छ, तर बनाएर मात्रै हुँदैन, संविधान राम्रो बनाएर मात्रै हुँदैन, तदनुरूप व्यवहार हुनु पर्यो, त्यही अनुसार लागू गर्नु पर्यो, त्यही अनुसारको सरकार, त्यही अनुसारको कानुन, त्यही अनुसारको सरकार, त्यही अनुसारको नेता, त्यही अनुसारको जनप्रतिनिधि, हो कि होइन?
कानुन बनाइदिनु पर्यो। त्यो छैन, त्यो अहिलेको अवस्थामा त्यो छैन।
त्यो अनुसारको पार्टी भएन। अहिलेसम्म चाहिँ बहुमतको पार्टी चाहिँ सरकार बन्न सकिरहेको छैन भनेपछि यो त जस्तै भनौँ चाहिँ तपाईँले जे मन लाग्यो गर्ने, सत्तामा गएर तपाईँले बेठिक काम गर्ने, सङ्घीयता चाहिँ तपाईँ प्रदेशहरूमा चाहिँ एकदम चाहिँ ठुलो मन्त्रीमण्डल बनाएको छ, जथाभावी खर्च गरेको छ, अनि चाहिँ गरेको छ, अनि तपाईँले चाहिँ के भन्दा आफूले गल्ती गर्ने, सत्तामा जानेले गल्ती गर्ने, बदमासी गर्ने, गर्नु गर्ने बदमासी, तर दोष कसलाई दिने?
प्रदेशहरूले कानुन पाइरहेको छैनन्। वर्षमा चारवटा मुख्यमन्त्री फेरिदिने, उस्तै पऱ्यो भने मध्य जान खोज्ने, दोष दोष संविधानलाई लगाउने, दोष अनि 72को संविधानलाई,
संविधानलाई। दोष कसलाई दिने? व्यवस्थालाई दिने।
व्यवस्थालाई,
व्यवस्थाको दोष होइन, संविधानको दोष होइन, दोष के हो?
नेतृत्वको दोष।
हाम्रो दोष।
ठ्याक म नेतृत्व भन्छु।
मैले के भन्छु, हाम्रो भन्छु कि, किन म पनि छु नि होइन। त्यसरी हामी लागू गर्ने, जस्तै भन्नुहोस् एउटा राम्रो गाडी, अब म टुङ्ग्याउँछु है, एकदम फर्स्ट क्लासको राम्रो आधुनिक गाडी छ, तर ड्राइभरले जाँड खाएर त्यो गाडी चलाउन थाल्यो भने त्यसले चाहिँ के गर्छ?
ओ ठ्याक्कै अन्तिममा छु म। ल त्यो चाहिँ हो।
दुर्घटना पर्छ।
म यहाँ निष्कर्ष के निकालेँ भने यो कुरा अब प्रचण्ड, ओली र माधव र देउवाले बुझ्नु पर्यो, देश दुर्घटना जान्छ।
कुरा आयो, दुनियाँ सबैले बुझ्नु पर्यो। सबैले के बुझ्नु पर्यो भने गाडी राम्रो भएर मात्र हुँदैन, गाडी चलाउने ड्राइभर कस्तो छ तब मात्रै त्यो गाडी ठिक बाटोमा हिँड्न सक्छ, डेस्टिनेसनमा
युवराज गेवालीले पनि बुझ्नु पर्यो, ड्राइभर सही हुनुपर्छ।
पुग्न सक्छ।
उद्देश्यमा गाडी पुग्न सक्छ।
यति बुझ्यो, यति बुझ्यो भने देश बन्छ,
यति कुरा बुझ्नुहोस् है, यति बुझ्नुहोस् भने गाडी ठिक भएर मात्रै हुँदैन, ड्राइभर पनि ठिक चाहिन्छ।
देश बन्छ। यति बुझ्यो भने देश बन्छ,
ड्राइभर ठिक भएर मात्रै पनि हुँदैन, गाडी पनि के हुनुपर्छ, ठिक हुनुपर्छ।
ठिक हुनुपर्छ,
यति राम्रोसँग बुझेर यसको व्याख्या विश्लेषण गर्दै जानु हो भने निष्कर्षमा पुगिन्छ, सही निष्कर्षमा पुग्न सकिन्छ।
देश पनि बन्छ, देश पनि बन्छ।
देश पनि त्यो त बन्छ,
ठ्याक्कै समय सक्यो, समाजलाई आभार व्यक्त गर्छ, बन्छ, हाम्रै पालामा बन्छ, बनाउनुपर्छ।
देश बन्छ, बनाउन सकिन्छ, बनाउन सकिन्छ।
समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
आज हामीले मदन भण्डारीको 73औं जन्म जयन्तीको अवसर र त्योसँगै औचित्य आवश्यकता जबजको र समग्र मुलुकको राजनीति, पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवाली। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।